50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
ब्याड टचहरू गर्ने होइन, मेरो प्राइभेट पार्टतिर चाहिँ छोइदिने, चलाइदिने, अनि अहो म त आन्टी भनेर तिम्रो काकी भनेर झुकेको तिमी पो रहेछ भने काकीको पुरानो लुगाहरू मलाई लगाउन दिनुहुन्थ्यो। अनि मैले एक दुईचोटि चाहिँ इग्नोरै गरेँ, किनभने काकी पनि म जस्तै दुब्लो पातली नै होइन, अनि हाइट पनि त्यस्तै त्यस्तै, अब झुकिनु भयो होला भनेर मैले इग्नोर गरेँ। तर अनि नुहाइसके पछाडि बाहिर आएर त्यो टावेल अब भित्रको सबै देखाउने, त्यो भाँडा माझिरहेको ठाउँमा आउने, पछाडि किचनमा पनि पछाडिबाट समाउने, त्यस्तोहरू गर्नुहुन्थ्यो मलाई। अनि मेरो हस्बेन्डलाई चाहिँ मैले भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब मेरो परिवारभन्दा ठुलो केही पनि होइन, तैँले चाहिँ मेरो बाउ जस्तो उमेरको बाउलाई नै मलाई चाहिँ त्यस्तो खालको आरोप लगाइस् भनेर उहाँहरूले चाहिँ एक किसिमको मलाई नै नेगेटिभ चाहिँ रूपमा चाहिँ हेर्नुभयो होइन। अनि सेल्समा गएको बेलामा एकचोटि ज्वरो आएको थियो, राति 10 बजेको टाइममा चाहिँ उहाँले मलाई चाहिँ जबरजस्तीको प्रयास गर्नुभयो क्या, कि मेरो पाठेघर चिरिएको छ, 3वटा लेयर मान्छेको चिरेको छ, बच्चा त्यहाँबाट चाहिँ खेर गएको छ, मेरो पाठेघरको नली इक्टोपिक प्रेग्नेन्सी भएर पाठेघरको एक साइडको नली छैन, त्यो अवस्थामा मलाई चाहिँ जबरजस्ती करनी गर्नु भनेको, जब त्यो प्रयास गर्नु भनेको पनि त ठुलो अपराध हो नि त त्यो बेलामा। त्योभन्दा अगाडि त हामी बिच त सहमतिमा भएको हो नि त। मेरो श्रीमा मेरो बोयफ्रेन्ड र म कुनै होटलमा गएर यदि मलाई उसले जबरजस्ती गरेको भए सायद म यसरी चिच्याएर कराएर सडकमा कहिले पनि आउँथेन होला।
त्यो मेरो विवाह भएको कन्डिसनदेखि नै कस्तो भने अब सडकमा आउँछु भनेर त कोही पनि आएको होइन। म पनि सुरुमा सडकमा आउँछु भनेर चाहिँ मेरो पनि मलाई पनि लाज हुन्छ नि त, साथी इष्टमित्र आफन्तहरू छन् मेरो पनि, अब अप्ठ्यारो लाग्छ क्या, लाज हुन्छ। अब आफ्नो कुराहरू कतैबाट सुनवाई नभइसके पछाडि अन्तिममा सडकमा आएको हो। अनि मम्मी अब हिँड्न सक्नुहुन्न होइन, अक्सिजनमै हो, त्यही हो कि मैले सुसाइड एटेम्प पनि गरेँ बिचमा, किनभने यो सबै कुराहरू जस्तै अब चाडबाड आउँछ, तिज आउँछ होइन, घर कहाँ त मेरो भन्दाखेरि के भन्ने, घर कहाँ हो, कास्ट सोध्छ मान्छेले, बिहे भएको छ कि छैन भनेर सोध्छ। त्यो सबै क्वेसनहरूले मलाई चाहिँ टुक्राउँछ क्या। जतिसुकै म स्ट्रङ भएर हिँड्छु नि म सडकमा, अब तिमी जति स्ट्रङ त कोही छैन भन्छ मान्छेहरूले। तर यही कुराले गर्दाखेरि मेरो जीवन चाहिँ एकदमै पछाडि परेको कुरा मलाई पनि फिल हुन्छ।
आमाको लागि के गर्नु मन छ?
धेरै गर्न मन छ। उहाँ अब अहिले पनि अक्सिजनकै भरमा बाँच्ने हो होइन, अब एकछिन अक्सिजन छुटायो भने उहाँको समय सकिन्छ। तर मैले भगवान्सँग के प्रार्थना गर्छु भने मैले यो न्याय 1-2 वर्षमा मेरो यो कुराहरू सल्भ भयो भने कतै बाहिर गएर कम्तीमा पनि बुढेसकालमा कतै कुनै राम्रो हस्पिटलमा मैले मेरो मम्मीलाई ट्रिटमेन्ट गर्न पाएँ भने, मेरो मम्मीको एक दुईवटा इच्छाहरू छ त्यो कुराहरू पुरा गर्न पाएँ भने मेरो जीवन सफल हुन्छ। अरू त मैले मेरो लाइफमा केही सोचेकै छैन।
बिहे हुनुभन्दा अगाडि रिलेसन थियो होइन, अनि बच्चा त्यस्तो भइसकेपछि उसले पनि राम्रै तरिकाले स्वीकार गरेर मलाई चाहिँ यो सिनामङ्गलको शम्भु मार्गको एउटा होटलमा लिएर राख्नुभयो क्या।
भनेपछि तपाईँ जुन बेला हस्पिटलमा हुनुहुन्थ्यो त्यो बेला उहाँ आउनुभयो होइन, आइसके पछाडि तपाईँको परिवारसँग मजाले कुरा गरेर अब ऊ मेरो श्रीमती हो, उसलाई म लान्छु भनेर लानुभयो हो।
आउनुभयो। हजुर, यदि यो मुद्दा फिर्ता गरिनस् भने तेरो भाइलाई चाहिँ ड्रग्सको केसमा चाहिँ हालिदिन्छु। मेरो भाइ संयुक्त यातायातमा यात्रा त्यति बेला चाहिँ टेकुमा पढ्दै थियो क्या, अनि तेरो भाइ कुन कलेजमा पढ्छ, कि कुन गाडी चढ्छ, कति बजी गाडी चढ्छ, सबै उहाँले सबै कुरा पत्ता लगाएर चाहिँ मलाई चाहिँ गाडीमा त्यसरी प्रेसर गर्नुभयो।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। सदाझै टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा हजुरमाझ पुनः उपस्थित भइसकेको छु। आज हामी हाम्रो सेटमा एउटा सामाजिक विषयवस्तु, एउटा पीडित भन्छु म चाहिँ, अब उहाँको परिचय उहाँ आफूले नै दिनुहुन्छ। विगत 2075 सालदेखि लगभग लगभग आजसम्म आइपुग्दा 9 वर्ष भयो उहाँ आफ्नो लागि लडिरहनु भएको छ, आफूले न्याय पाउनुपर्छ भनेर न्यायालयलाई गुहारिरहनु भएको छ, सम्बन्धित निकायमा पुगिरहनु भएको छ, सम्बन्धित व्यक्तिलाई झकझक्याइरहनु भएको छ। आज पनि उहाँ सडकमै हुनुहुन्छ, हिजोसम्म पनि हामीले उहाँलाई सडकमै देख्या हौँ। उहाँ के को लागि लडिरहनु भएको छ, के चाहिरहनु भएको छ, उहाँको मागहरू के हो, के भइदिए चाहिँ उहाँलाई ठिक हुन्थ्यो भन्ने विषयवस्तु र उहाँको कथा आज हामी यो सेटमा सुन्दैछौँ र यो भोइस अफ the भोइसलेसको एपिसोड पनि हो। र परिचय मैले उहाँ पीडितै हो कि उहाँ के हो भन्ने कुरा मैले यहाँ ठ्याक्क भनिनँ, तर उहाँको परिचय उहाँ आफूले दिनुहुन्छ। आज मेरो सेटमा हुनुहुन्छ बिनु कठायत, धेरै धेरै स्वागत छ मेरो कार्यक्रममा।
धेरै धेरै धन्यवाद मलाई चाहिँ यहाँ आएर बोल्ने मौका, आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा।
ओके, सो म अब पहिला सुरुमा चाहिँ हामी थोरै अलिकति कुराकानी गरेर हाम्रो स्पोन्सरलाई welcome gift दिने गर्थ्यौँ। तपाईँलाई चाहिँ मैले सुरुमै दिएँ किनकि अब एउटा फ्लोमा बगिरहेको कुरा बिचमा इन्टरप्ट नहोस् भनेर पनि।
हजुर,
हाम्रो स्पोन्सर हुनुहुन्छ सिल्भर सिक्स भन्ने। तपाईँले सिल्भर सिक्स भन्ने कहिले कुनै कम्पनीको नाम कतै सुन्नु भएको छ? सिल्भर सिक्सको नाम
सुन्न चाहिँ सुनेको, तर यो युज चाहिँ गरेको छैन।
गरेको छैन। ओके, सिल्भर सिक्स चाहिँ त्यो एउटा वार्म थेरापी ओइल हो।
हजुर
यो चाहिँ तपाईँको अब तपाईँलाई झन् विशेष चाहिन सक्छ है। तपाईँलाई त कहिलेकाहीँ प्रहरीले पछारिरहेको पनि देखिरहेको हुन्छ त्यहाँ होइन, हाना थाप लुछालुच गरेको पनि देखिया हुन्छ।
हजुर,
यो तपाईँको मांसपेशी दुख्या ठाउँमा, हाड जोर्नी दुख्या ठाउँमा, नसा च्यापिया ठाउँमा चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने यसले रिलिफ हुन्छ भन्ने छ।
धन्यवाद।
सायद तपाईँले वार्म थेरापी ओइल भन्ने चाहिँ कहीँ सुन्नुभएको थियो?
हो, यो चाहिँ सुनेको, मैले हेरिरहेको हो यो।
ओके, त्यो चाहिँ तपाईँले आफ्नो काहीँ पनि शरीरमा दुख्या ठाउँमा लाउनु भयो भने राम्रो छ। नेपालकै उत्पादन, नेपालकै जडीबुटीहरू छ सबै यसमा। तपाईँले एकचोटि कस्तो हुन्छ प्रयोग गरेर फेरि अर्कोचोटि हामी अर्को एपिसोडमा बस्यौँ भने चाहिँ तपाईँले रिभ्यू पनि म तपाईँको यसको लिन्छु।
हस्,
ओके, अनि त्यस्तै अर्को सिल्भर सिक्सको अर्को प्रडक्ट छ, यो चाहिँ फेसमा तपाईँ स्किनमा कति स्किन केयर कति गर्नुहुन्छ?
म खासै गर्दिनँ, अब हामी प्रायः जसो सडकमै हुन्छौँ, त्यो भएकोले गर्दाखेरि अब त्यो डेली रुटिनमा पर्दैन भनौँ न।
खासै गरिँदैन। ओके, तर यो चाहिँ लाउनुहोस्, यो भाइटामिन सी हो। यो पनि नेपालमै बनेको, नेपालकै जडीबुटीबाट बनेको विशेष च्याउ प्रयोग छ यसमा चाहिँ।
ए हस्, thank you.
अनि Vitamin C भनेपछि तपाईँ अब हेरिराख्नुहुन्छ, स्किन डल हुन्छ होइन, यसले चाहिँ चमक ल्याउँछ अनुहारमा, अलिअलि भएको केही दागहरू छ भने पनि यसले बिस्तारै हटाउँदै जान्छ भन्ने छ। भाइटामिन सीको प्रायः त्यस्तै नै हुन्छ। तपाईँले यो पनि एकचोटि प्रयोग गरेर चाहिँ हेर्न सक्नुहुन्छ। सिल्भर सिक्सकै दुइटै मेड इन नेपाल, नेपालकै उत्पादन।
हस्, धेरै धेरै धन्यवाद।
ओके, सो अब कुराकानीतर्फै लाग्छौँ हामी होइन।
हस्,
सर्वप्रथम त आरामै हुनुहुन्छ
ठिकै छु भन्नु पर्ला।
अहिले जे भइरहेछ आफ्नो जीवनमा कति पर्सेन्ट खुसी हुनुहुन्छ भनौँ? हुन त अब भनिहाल्नु सडकमै हुनुहुन्छ तपाईँ जहिले पनि, तर पनि
म त यो खुसी भन्ने शब्द मेरो जीवनमा चाहिँ छैन जस्तो लाग्छ। अहिले पनि यो शब्द यसो सम्झिन्छु कहिलेकाहीँ एक्लै बस्दाखेरि पनि, अनि हेर्छु साथीहरू हुन्छ नि त, अब आफ्नो सर्कलको साथीहरू, सँगै पढेका साथीहरू, सँगै स्कुल पढेका, कलेज पढेका साथीहरू हेर्छु, अनि म आफूलाई हेर्छु। त्यो हेर्दाखेरि पनि, घरको माहौल हेर्दाखेरि पनि, अनि त्यस पछाडि यो न्यायको लागि सबैतिर भौतारीको जुन सम्झिन्छु नि पीडाहरू, म खुसी चाहिँ कुनै हालतमा पनि हुन सक्दिनँ होला यो जीवनमा जस्तो लाग्छ मलाई। खुसी 0%।
जस्तो खुसी भन्ने पलै मेरो जीवनमा छैन, लगभग 0% शून्य नै भन्नुभयो होइन। यो चाहिँ तपाईँ सडकमा उत्रिसके पछाडि खुसी भन्ने कुरा देख्न नपाइया हो कि त्योभन्दा अगाडि चाहिँ जीवन खुसीमय थियो कि?
सडकमा उत्रिनुभन्दा अगाडि पनि 2075 सालदेखि नै म यो केसहरूको चक्करमा लागेको हो होइन। त्यो जुन बेलामा मैले चाहिँ आफ्नो करियरलाई फोकस गर्नुपर्ने टाइम थियो, त्यो टाइममा चाहिँ अब अड्डा अदालत, मलाई चाहिँ अदालतको तारिख पर्चा मैले बोकेर हिँड्नुपर्ने कन्डिसनहरू आयो। त्यो कारणले गर्दाखेरि पनि अब फ्युचर सेक्योर गर्छु म, भोलि यो गर्छु, मेरो जति पनि सपनाहरू मैले देखेको थिएँ होइन। अब मान्छे जन्मिसके पछाडि एउटा हुन्छ नि त, म यो भन्छु, यस्तो गर्छु मेरो फ्यामिलीको लागि, मेरो आफ्नो लागि भनेर, त्यो चाहिँ लगभग लगभग त्यो उमेरमा चाहिँ अब अदालतमा सडकमा आउनु पर्यो। त्यो कारणले गर्दाखेरि म मेरो जीवनमा मैले विवाह गर्नुभन्दा अगाडि र यो घटना घट्नुभन्दा अगाडि त मेरो पनि सपनाहरू थिए, म खुसी थिएँ, खुसी नै परिवारमा चाहिँ जन्मे हुर्केको मान्छे हो, सोलुखुम्बुमा होइन, आफ्नो फ्रेन्ड सर्कल अनि एउटा सपना बोकेको केटी मान्छे, हरेकको सपना हुन्छ नि एउटा, यो गर्छु भोलि गएर भविष्यमा भन्ने खालको सपना चाहिँ बोकेर हिँडेको केटी आज चाहिँ अचानक चाहिँ म अदालतको यो वरिपरि घुम्नु परेको छ, न्यायिक निकायको वरिपरि घुम्नु परेको छ। मेरो लागि चाडबाड छैन, मेरो लागि चाहिँ कुनै खुसीका पलहरू छैनन्, म कुनै इभेन्टमा जान सक्दिनँ किन मलाई बोलाइँदैन। के कारणले बोलाइँदैन भने मिडियामा आएको केटी है यस्तो खालको भनेको छ, त्यो भनेको छ, भोलि उता केटाको पक्षबाट चाहिँ कसैले केही दबाब प्रेसर दिने हो कि भन्छन् चिनेका मान्छेहरूले पनि। त्यो खालको चाहिँ इभेन्टहरूमा मलाई चाहिँ बोलाउनुहुन्न। अब त्यही अप्ठ्यारो पऱ्यो भने अड्डा अदालतको कुराहरू छ भने, झगडा पऱ्यो अनि प्रहरीमा केही पऱ्यो भने चाहिँ सम्झिने हो सबैजनाले। त्यो भएकोले गर्दाखेरि खुसी भन्ने कुरा प्रहरी स्टेसन, पुलिस स्टेसनमा गएर अथवा माइतीघर मण्डलामा गएर, कुनै अब सिंहदरबारको गेटमा गएर त हुँदैन। त्यो खालको चाहिँ वातावरण मेरो जीवनमा चाहिँ क्रिएटै भएको छैन अहिलेसम्ममा। मैले चाहिँ खुसी जुन हिसाबले हुनुपर्ने हो यो उमेरमा चाहिँ अब यही केसहरूको लफडाको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो शब्द चाहिँ मेरो जीवनमा छैन भनौँ न।
तर पनि खुसीलाई परिभाषित गर्नु पर्यो भने चाहिँ तपाईँ अगाडिको आफ्नो युवा अवस्थामा नजानु, यो विगत 10 वर्षदेखि जीवनमा जे भइरहेछ नि त्यसलाई झट्ट निहाल्दाखेरि चाहिँ खुसीलाई कस्तो पाइरहनु भएको छ तपाईँले, के रहेछ?
हजुर, खुसी भनेको सबैभन्दा ठुलो कुरा चाहिँ मनमा आत्मसन्तुष्टि हुनुपर्ने रहेछ। यो फाइनेन्सियली कुराले भन्दाखेरि पनि मनमा चाहिँ आफ्नो आत्मा, आफ्नो मन चाहिँ यदि शान्त छ भने त्यो नै खुसी हो। त्यो मन शान्त छ भने जुनसुकै ठाउँमा पनि, जस्तोसुकै परिस्थितिमा पनि, भोको पेटमा पनि आफूलाई खुसी बनाउन सकिने रहेछ। तर अब करोडौँको बेडमा सुतेर पनि यदि आफ्नो मन नै शान्त छैन भने त्यसलाई चाहिँ खुसी भनेर मान्न सकिँदैन रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
पैसा बिना खुसी मिल्छ?
पैसा बिना खुसी मिल्छ, किन नमिल्ने हो र? पैसा बिना खुसी मिल्छ। पहिला पैसाले किन्ने भनेको चाहिँ सुख सुविधाहरू हो कि आत्मसन्तुष्टि हुनको लागि चाहिँ पैसाको आवश्यकता पर्दैन। जस्तै मेरो हस्बेन्डलाई भनौँ न, उसँग सबै कुरा छ, एभ्रिथिङ छ क्या, उसँग एकदम ठुलो परिवारको घरमा हुनुहुन्छ, व्यवसायी हो, र पनि उहाँलाई चाहिँ खुसीको लागि, खुसी प्राप्तिको लागि अहिले पनि केही अदालत धाउनु परेको छ नि त, किन मसँग छुट्टिनु छ उहाँलाई, अर्को जीवन यापन सुरुवात गर्नुपर्ने छ, तर त्यो पैसाले सकिराख्नु भएको छैन नि त अहिले। त्यही उदाहरण दिन्छु म चाहिँ, किनभने मेरो जीवनमा जोडिएका पाठहरूले नै मलाई सिकाएको छ धेरै कुराहरू। त्यो भएर पैसाले खुसी किन्न चाहिँ सकिँदैन, सुख सुविधा किन्न चाहिँ सकिन्छ।
बेसी समग्रमा बुझ्नुपर्दा तपाईँको जीवनमा खुसी छैन अहिले, खुसी भन्ने कुरै छैन, 1% पनि छैन।
छैन, छैन, 1% पनि छैन। यो मैले चाहिँ यत्रो लामो समयसम्म सङ्घर्ष गरेँ, सङ्घर्ष गर्दाखेरि पनि केही उपलब्धि हासिल भएको छैन। मेरो जीवनको सबैभन्दा अमूल्य समय हो नि त यो 20 वर्षदेखि 30 वर्ष 35 वर्षसम्मको उमेर, त्यो चाहिँ मेरो यही सडकले नै खाइदियो। लड्न चाहिँ लडियो होइन, अब प्रचार प्रसार हुन्छ, मिडियामा आउँछ, हरेक कुराहरू हुन्छ, तर आफू कति सन्तुष्टि छु भन्ने कुराले चाहिँ निर्भर गर्दो रहेछ। मैले चाहिँ सडकमा आइसकेपछि मैले के उपलब्धि हासिल गरेँ त? छैन नि त केही पनि। अहिलेसम्म पनि अदालतको चक्कर, अदालतमै अड्केको अड्कै छ। जुन कुरा गृहले गरिदिनु पर्ने हो, न्यायिक निकायले गर्नुपर्ने, त्यो कुराहरू गरिदिएको छैन। भनिसके पछाडि जुन कुरा मैले चाहिरहेको छ त्यो अब संविधानमै नभएको हो कि अथवा कानुनले दिनै नसक्ने कुरा पो मैले माग गरेर चाहिँ यो अवस्थामा आएको हो कि, म आफैले अहिले चाहिँ क्वेसन गरिरहेको छु कि मैले के कुरा माग गरिरहेको छु जुन कुराको लागि मैले मेरो जीवनको सबैभन्दा अमूल्य समय मैले खेर फालेँ त। अनि अहिले पनि यो अहिले हिजो अस्ति भर्खरै सडकमा बसेर उठेँ होइन, त्यो बस्दाखेरि पनि मैले चाहिँ एकदमै कानुनमा भएकै कुरा, कानुन सम्बद्धकै कुराहरू मैले चाहिँ माग गरेको हो। त्यो माग गरिराख्दाखेरि पनि अब मेरो कुरा किन सुनवाई भइरहेको छैन, अब त्यो यो सुनवाई हुनको लागि के गर्नुपर्ने हो होइन, यी सबै कुराहरू, यावत कुराहरू जुन चाहिँ म खाली एकदम अहिले पनि खाली नै छु, यो खाली पिरियडमा चाहिँ झन् मनमा एकदमै कुराहरू खेल्ने होइन, दिमागमा कुराहरू खेल्ने, के कुराले गर्दाखेरि मैले न्याय पाइनँ त यत्रो हुँदाखेरि पनि भन्ने जस्तो लाग्छ। अनि अब खुसी हुने त कुनै चान्सै छैन, के के हिसाबले खुसी हुने, जीवन यस्तो नर्क जस्तो भएको छ, खुसी हुने त कुनै मौका नै छैन। म कुनै पनि चाडबाडदेखि लिएर मलाई चाहिँ खुसी लाग्दैन कि, मलाई अझ यो चाडबाड आयो भने चाहिँ अझ बढी दुखी बनाउँछ मलाई त।
अब यो सरकारको कुरा, सरकारले व्यवस्था गरेको पक्षहरू अथवा कानुनी लडाइँ तपाईँ के हुँदैछ, कता पुग्यो भन्ने कुरा हामी अलिक गफ गर्दै गर्दा पनि निकाल्छौँ होइन। अब सुरुमा चाहिँ तपाईँको थोरै कहानी पनि सुन्नुपर्छ हामीले।
हजुर हजुर,
तपाईँको मैले आफैले पनि फुल सुनेको छैन, अनि मैले तपाईँलाई फोन गरेर सोध्न पनि चाहिनँ, किनकि त्यहाँ सुनेपछि यहाँ खल्लो हुन्छ, अनि त्यहाँ सुनेपछि फेरि म आफै पनि छाट्न थाल्छु कि कतिवटा कुराहरू।
ओ
त्यही भएर तपाईँको कहानी मैले अडियोमा थोरै पठाउनुहोस् न भने तपाईँले जति पठाउनु त्यति सुने, त्यहाँभन्दा बढी मैले तपाईँलाई सोधे पनि छैन।
हो, हजुर
उहाँको कहानी म यहाँ आफै पनि सुन्दैछु अहिले। यो बिचमा केही कुरा मलाई अटपटा लाग्यो भने म त्यो पनि तपाईँलाई सोध्छु होइन।
हजुर
अब केही तपाईँ आफूले कुनै कहानी भन्दा पनि छाटकाट गरेर नभन्नु। प्लस अब आज हामीले गरेको कुराकानीमा कोही दोस्रो व्यक्तिलाई पनि जो हानि नै नहुनुपर्ने व्यक्ति छ उनीहरूलाई पनि हानि नहोस् भन्ने चाहिँ मेरो चाहना, र जे हुन्छ एकदमै साँच्चै कुराहरू नै आउन् भन्ने म चाहिँ चाहन्छु है।
हजुर हजुर। यो 2073-74 सालदेखि चाहिँ मेरो जुन अहिले हस्बेन्ड हुनुहुन्छ उहाँ चाहिँ मेरो चाहिँ बोयफ्रेन्डै हो कि साँच्चै भन्नुपर्दाखेरि एकदमै उहीँसँग विवाह भयो मेरो।
तपाईँ चाहिँ अहिले चाहिँ विवाहित,
73-74 सालदेखि नै हल्का चिनजान एकजना उसकै आफन्तको थ्रुबाट हाम्रो चिनजान भएको हो।
थोरै अगाडिबाट जान्छु र तपाईँ कहाँ जन्म भन्नुभयो,
हजुर, मेरो जन्म चाहिँ सोलुखुम्बु।
कतिजना फ्यामिलीमा हुनुहुन्छ?
मेरो बाबाको चाहिँ 13-14 वर्ष अगाडि नै डेथ भएको हो।
ए
अनि एउटा भाइ छ, बहिनी अनि दिदी हुनुहुन्छ। दिदीको बिहे भइसक्यो, भाइ र बहिनी चाहिँ स्टिल अहिले पढिरहेछन्। अनि मम्मी हुनुहुन्छ। मम्मी चाहिँ अब रोगी हुनुहुन्छ। मम्मीकै कारणले गर्दाखेरि म काठमाडौँ बस्नु परेको त्यो टाइममा चाहिँ मम्मीलाई चाहिँ 24 आवर अहिले अक्सिजनमै राख्नुपर्छ। हाम्रो चाहिँ त्यो समस्या भएकोले गर्दाखेरि अब सबैजना यतै छौँ भनौँ न अहिले।
भनेपछि मम्मीहरू पनि यतै गाउँमा कोही पनि हुनुहुन्न।
हजुर, गाउँमा अब दिदी बिहे भएको उतै हुनुहुन्छ। अहिले हामी चाहिँ मेरो भाइ बहिनी म र मम्मी चाहिँ यहाँ अहिले कपनमा बस्छौँ।
ए भनेपछि कसरी जीविकोपार्जन चाहिँ कसरी भइरहेछ अहिले तपाईँहरूको चाहिँ?
मेरो भाइले पनि अहिले काम गरिरहेको छ। अनि मम्मी सरकारी जागिरी हो, उहाँको पेन्सन छ।
ए
अनि अहिले चाहिँ मैले पनि यो बिचमा काम गरिरहेको थिएँ। अहिले चाहिँ मेरो 2 महिना जति भयो होला मैले काम छोडेको। अब अलिकति राम्रो ठाउँ पायो भने फेरि गर्नु पर्ला भन्ने सोचिरहेको छु। त्यो बिचमा अब एउटा एनजिओमै काम गरिरहेको थिएँ, अलिकति त्यस्तै भयो भनौँ न, स्यालेरीहरूको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ काम छोडेको। प्लस कस्तो भने अब अदालतहरू गइराख्नुपर्ने होइन, त्यो समस्या भएको गर्दाखेरि कन्टिन्यू कतिपय कामहरू कतिपय अफिसहरूमा चाहिँ त्यो अपर्च्युनिटी पाइँदैन, कामबाट छुट्टी पाइँदैन। त्यो हिसाबले पनि अब त्यही आफूलाई जुन सजिलो लाग्छ, जताबाट सजिलो लाग्छ त्यस्तो खालको खोज्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा अहिले चाहिँ म चाहिँ खाली नै छु भन्नुपर्छ।
भनेपछि यी 2 महिना खालीको पिरियडमा चाहिँ आफ्नो खर्च चाहिँ आफूले कसरी मिलाइरहनु भएको छ?
हजुर, मसँग त्यही पहिला काम गरेको अलिअलि राखेको थिएँ, 2-4 हजार पैसा आफूसँग बचत, त्यही पैसाले हिँडिरहेको छु। किन म त्यस्तो फजुल खर्च गर्ने खालको मान्छे होइन, मलाई आवश्यक पऱ्यो भने मात्रै पैसा म निकाल्छु। हिँड्दाखेरि पनि म अब प्रायः जसो लोकल गाडीहरूमा हिँड्ने गरेको छु, इनड्राइभहरू खासै युज गर्दिनँ, आपतकालीन अवस्थामा मात्रै हो। त्यही भएकोले गर्दा घरमा चाहिँ खर्च सर्च पुऱ्याउन सकिएको छैन, तर अब 1-2 हजार पैसा आफूसँग छ।
भनेपछि अहिले घरमा खाना यताउता चाहिँ कसले हेरिरहनु भएको छ?
भाइले गरिरहेको छ।
भाइले। अब परिवारमा चाहिँ अब जस्तो तपाईँ विवाहित भन्नुभयो होइन, अब बस्नु भएको छ, हामीले झट्टै त माइती हो नि त त्यो त, हामी त छोरीहरूलाई त माइती भन्छौँ, विवाह गरेपछि त हाम्रो त त्यो आफू जन्मेको घर पनि घर भन्न पाइँदैन होइन। के भन्नुहुन्छ घरबाट एउटा विवाह गरेर गरिसकेको छोरी आज हरेक दिन सडकमा बस्नु परेको छ, यसो हेऱ्यो तपाईँलाई त अब अस्ति लुगै च्यातिने अवस्था पनि देख्यौँ नि त हामीले त होइन। अब कुनै पनि बाबुआमाको चाहना हुँदैन कि मेरो छोरीले यतिसम्मको दुःख पाओस्, अझ विवाहपछि सानो खटपट भयो भने त आमा बाबुको मन कति दुख्छ, कति सम्झाउँछन् होइन बिचरा।
हजुर
अब छोरी बिहे गरेर गएको छोरी माइतीमा आएर बसेको छ, हरेक दिन सडकमा लड्नु परेको छ, प्रहरीले पक्रेर लान्छन्, लुगा च्यातिदिन्छन्, अब पिटाइ खाइन्छ होला होइन।
हजुर,
त्यस्तो देख्दाखेरि त्यो आमाको मन कति रुन्छ होला, के भन्नुहुन्छ तपाईँलाई?
त्यो मेरो विवाह भएको कन्डिसनदेखि नै कस्तो भने अब सडकमा आउँछु भनेर त कोही पनि आएको होइन। म पनि सुरुमा सडकमा आउँछु भनेर चाहिँ मेरो पनि मलाई पनि लाज हुन्छ नि त, साथी इष्टमित्र आफन्तहरू छन् मेरो पनि, अब अप्ठ्यारो लाग्छ क्या, लाज हुन्छ। अब आफ्नो कुराहरू कतैबाट सुनवाई नभइसके पछाडि अन्तिममा सडकमा आएको हो। अनि मम्मी अब हिँड्न सक्नुहुन्न होइन, अक्सिजनमै हो 24 घन्टा, बाहिरभित्र गर्न सक्नुहुन्न। त्यो यो कोरोनाको टाइमदेखि नै उहाँ चाहिँ बेडमै हुनुहुन्छ भनौँ न, वासरुम जानको लागि पनि अक्सिजन लगाएरै जानुपर्छ। अब म चाहिँ मेरो मम्मीको छेउमा चाहिँ रुँदिनँ, किनभने उहाँलाई नि गाह्रो हुन्छ भनेर। अब यो हाम्रो चाहिँ कस्तो भने मेरो मम्मी चाहिँ कटुवाल, बाबा चाहिँ यादव हो, इन्टरकास्टै विवाह हो कि मेरो मम्मी र बाबाको पनि।
ए
अनि त्यो भएर अब मावलापट्टि पनि अब म मधेसको केटासँग बिहे गऱ्यो भनेर खासै त्यो छैन। अनि फेरि तराईबाट पनि अब पहाडी केटीसँग बिहे गऱ्यो भनेर मेरो बाबा पनि सरकारी जागिरे, त्यो बेलामा 11 वर्ष भएको थियो उहाँले, लगभग 11 वर्ष भएको थियो जब गर्नुभएको। उहाँको चाहिँ अब डेथ भयो, हार्ट एट्याक भयो भनेको थियो। अब उहाँले काम गर्ने ठाउँमा नै उहाँको चाहिँ डेथ भएको हो कि जुन अफिसमा जुन कार्यालयमा काम गर्नुभएको थियो त्यो ठाउँमा चाहिँ, सुतेकै ठाउँमा। हामी त त्यति बेला सानै थियौँ, मैले त भर्खरै +2 जोइन गरेको थिएँ, भाइ बहिनी त पढिरहेको थियो त्यो टाइममा। अब उहाँको डेथ भयो। अनि त्यस पछाडि मैले स्ट्रगलै गरेर पढेँ, मैले ब्याचलर कम्प्लिट गरेँ, काठमाडौँ आउनु पऱ्यो। त्यस पछाडि अब सोलुखुम्बु भनेको नि अब एउटा दुर्गमै ठाउँ हो कि, गाउँमा कस्तो हुन्छ भने अब कोहीसँग यस्तो हाँस्यो बोल्यो भने पनि अलिकति मान्छेले हो यो र यसको त यस्तो यस्तो छ भन्ने खालको हल्ला चल्ने ठाउँबाट बिलोङ्स गर्छु म चाहिँ। अनि त्यो ठाउँबाट, त्यो ठाउँमा जन्मी हुर्केको मान्छे, मेरो कास्ट फेरि पछाडि यादव झुन्डेको छ। मधेसको कम्युनिटीमा चाहिँ एउटा महिलालाई लड्नको लागि कति समस्या हुन्छ, कति कुराहरू भोग्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई सबै कुरालाई मैले आफ्नो भविष्यदेखि लिएर मैले भोलि के होला भन्ने पनि सोचिनँ त्यो टाइममा, र अहिले पनि म सोच्दिनँ। अहिले पनि मैले चाहिँ सुरुमा म न्युजतिर आउँदाखेरि, सडकमा आउँदाखेरि पनि कहिले पनि मैले फेसलाई चाहिँ ब्लर गरिदिनु भनेर भनिनँ। म भिक्टिम हो नि त, मैले न्याय पाउनुपर्छ भन्ने हिसाबले मैले आफ्नो स्टोरी अगाडि ल्याउँदाखेरि म चाहिँ किन लुक्ने भन्ने हिसाबले अगाडि आएँ। तर अब यो न्युजतिर आउँदाखेरि चाहिँ कति समस्याहरू भोग्नु पर्दो रहेछ क्या।
कस्तो भने यही न्युजमै आएको कारणले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा बिरामी आमा हुनुहुन्छ होइन, अन्त यस्तो खालको केस रहेछ, अब बलात्कार पो भएको रहेछ, यस्तो यस्तो घटना पो भएको रहेछ भन्ने हिसाबले चाहिँ घरबेटीहरूले कोठा सर भनेर अब एक हप्ताको टाइम दिने, 15 दिनको टाइम दिने, त्यो पनि गर्नुभएको छ क्या कतिपय ठाउँमा,
तपाईँको मात्रै कारणले।
मेरै मात्रै कारणले। अनि मलाई चाहिँ म चिनाउन मन लाग्दैन मेरो, म अहिले पनि स्टिल हेर्दाखेरि मेरो फेसबुकमा मैले आफ्नो भाइ र बहिनीको मैले फोटोहरू राखेको छैन त्यहाँनिर। मेरो कारणले गर्दाखेरि कुनै पनि फ्यामिली मेम्बरलाई समस्या नहोस् भन्ने मेरो चाहिँ चाहना हो होइन। अब तेरो दिदी त यस्तो रे, अब केटाहरू अब भाइहरू सँगै बस्दाखेरि ए तेरो दिदीको के भएको, यस्तो सडकमा खालि लचार पचार गरिरहेको छ, यस्तो भएको छ त्यस्तो भएको छ भनेर उसलाई पनि सुनाउँछ। ऊ पनि भर्खरै अब भनौँ न 22-23 वर्ष भएको केटा मान्छे, जे जस्तो भए पनि नमिठो त लाग्छ, नराम्रो त लाग्छ नि, अब बेइज्जत भयो भन्ने टाइपको त उनीहरूलाई नै लाग्ला। तर अब मैले चाहिँ मर्नुभन्दा बौलाउनु बेस भन्ने हिसाबले चाहिँ मैले गल्ती गरेको छैन, यो यत्रो मैले सजाय के को लागि भोगिराखेको छु त, मैले लड्नुपर्छ भनेरै हो कि मैले सुसाइड एटेम्प पनि गरेँ बिचमा। किनभने यो सबै कुराहरू जस्तै अब चाडबाड आउँछ, तिज आउँछ होइन, घर कहाँ त मेरो भन्दाखेरि के भन्ने, घर कहाँ हो, कास्ट सोध्छ मान्छेले, बिहे भएको छ कि छैन भनेर सोध्छ। त्यो सबै क्वेसनहरूले मलाई चाहिँ टुक्राउँछ क्या। जतिसुकै म स्ट्रङ भएर हिँड्छु नि म सडकमा, अब तिमी जति स्ट्रङ त कोही छैन भन्छ मान्छेहरूले, तर जुन भित्रको पीडा त मैले मात्रै भोगेको छु। म खुलेर रुन पनि नसक्ने ठाउँमा छु कि, म खुलेर रुन पनि सक्दिनँ। त्यहाँनिर मेरो मम्मी हुनुहुन्छ, मेरो मम्मी चाहिँ अब दिउँसोभरि अब काम गर्न सक्नुहुन्न, हिँडडुल गर्न सक्नुहुन्न, अब हेर्नुहुन्छ कि त्यही युट्युबहरू हेर्नुहुन्छ, टाइम पास गर्ने एउटा बाटो। अनि त्यहाँनिर अब कति लछार पछार गरेको क्लिपहरू आउँछ, नराम्रो त्यो कमेन्ट, यसपालि त यति धेरै नराम्रो कमेन्टहरू गरिदिनु भएको छ। त्यो कन्टेन्ट क्रिएटर जो जो हुनुहुन्छ उहाँले फोटो राखेर के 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 भनेर भनिराख्नु भएको छ। त्यो हेरेर मम्मीले चाहिँ मलाई, तँलाई त यस्तो नराम्रो भन्दो रहेछ मान्छेहरूले, यस्तो भन्न थालेछ, किन त यस्तो गरिरहेको छ, न्याय दिँदैन भनेर भन्नुहुन्छ क्या। उहाँ पनि एकदमै अब 8-9 वर्षको टाइममा त मैले सधैँभरि मैले त कामै गरेको थिइनँ यो बिचमा त, मैले काम लगभग दुई वर्ष लगभग काम गरेँ, त्योभन्दा अगाडि त म काम गर्ने कन्डिसनमै थिइनँ क्या। मेरै मम्मीले, मेरै परिवारले मलाई चाहिँ काहीँ हिँड्नु पऱ्यो भने, कतै जानु पऱ्यो भने 500 रुपियाँ 1000 रुपियाँ दिएर अनि म चाहिँ हिँड्ने मान्छे हो। म कहिल्यै गलत काम गरेर मैले चाहिँ यसरी म मान्छेले भन्छ नि डोनेसन आउँछ होला यो गर्छ, मलाई 1 रुपियाँ आज पनि कुनै पनि मान्छे कुनै पनि संस्थाले मलाई सहयोग गरेको छैन। म मेरै मम्मीले चाहिँ मलाई कति दुःख लाग्छ होला कि एउटा अक्सिजनमा राखेको आमाले ला तँ चाहिँ ला वकिलमा भेट्न जानुपर्ने होला, कहाँ जानुपर्ने होला भनेर 500 रुपियाँ 1000 रुपियाँ दिइराख्दाखेरि मलाई कस्तो गाह्रो हुन्छ होला। त्यो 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 परिस्थितिहरू सम्झिँदाखेरि त धिक्कारै लाग्छ जिन्दगी होइन। तैपनि अब सत्य कुरालाई अगाडि ल्याउनको लागि भए पनि बाँच्नुपर्छ भन्ने एक हिसाबले चाहिँ म बाँचेँ। एकदम समस्या छ, धेरै समस्या छ यो न्युजमा आउनको लागि, अथवा यो चाहिँ मिडियामा आयो, ओहो यो भाइरल भयो त भाइरल हुनको लागि डलर कमाउनको लागि भन्छन् नि मान्छेहरूले, तर त्यो वास्तविकता अर्कै छ कि फरक छ। कति कुराहरू सहनुपर्छ भन्ने कुरा त हामीलाई सोध्नुहोस् न। हिँड्दाखेरि पनि मान्छेले नेगेटिभ लिइदिन्छ, ओहो यो त यस्तो फलानी होइन, अस्ति त अब यो सडकमा कपडा पनि पछाडि पुरै च्यातियो, सबै सड्यो त्यो घिसार्दाखेरि। त्यो कुराहरू अगाडि आइराख्दाखेरि मेरो पनि परिवार छ, मेरो पनि आफन्त छ, मलाई पनि त नराम्रो लाग्छ होला नि त। उहाँहरूले गरिराखेको कमेन्टहरू हेर्छु म, घरमा दिदीबहिनी नै नभएको टाइपको कस्तो नराम्रो नराम्रो, जसलाई वास्तविकतै थाहा छैन उहाँहरूले कसरी लेख्न सक्नुहुन्छ त्यस्तो कुराहरू। इभन कस्तो भने अब सोलुखुम्बुमा मेरो दिदीको छोरी छ 9-10 वर्षको नानी, अब स्कुल बोर्डिङ जाँदाखेरि चाहिँ बाटोमा चाहिँ त्यो उसको साथीको मम्मीहरूले को कोले, अनि तेरो त हाम्रो चाहिँ अब राई लिम्बू मगरहरू धेरै हुनुहुन्छ नि त त्यतातिर, त्यही भएर मेरो छोरीले, दिदीको छोरीले चाहिँ मलाई छ्यामा भन्छ क्या। अनि के हो तेरो छ्यामाको त यस्तो यस्तो आइरहेको छ त, तेरो छ्यामाको त यस्तो यस्तो भइरहेछ भन्दाखेरि उसले फोन गरेर सुनाउँदाखेरि मलाई कस्तो हुन्छ होला, एउटा 9-10 वर्षको बच्चालाई बाटोमा चाहिँ त्यस्तो खालको कुराहरू सुनाउँदाखेरि उसको दिमागमा चाहिँ तेरो छ्यामालाई यस्तो गर्यो, प्रहरीले यस्तो गर्यो रे, तेरो त यस्तो यस्तो भइरहेको छ भनेर दिदीलाई पनि त गाउँमा त कति गाह्रो छ त सुनाइदिँदाखेरि मेरो सबै परिवार भिक्टिम भएको छन् के मेरो कारणले गर्दाखेरि। राम्रो त लाग्दैन। हरेक समस्या, धेरै समस्याहरू छ, अब यो भनी साध्य नै छैन, कति कुरा सहनुपर्छ र लडाइँ एकजनासँग मात्रै पनि त छैन।
तर अब जस्तो हामीलाई के भयो भने अहिले त एकदमै आधुनिक भइसक्यो समाज होइन, के भयो भने भन्नुपर्छ, लड्नुपर्छ, लडेपछि सबै कुरा ठिक हुन्छ भन्ने छ।
हजुर,
तर पीडित भनेर ट्याग लगाएर बाँच्न अथवा पीडित भनेर म पीडित हो है भनेर खुलाएर बाँच्न चाहिँ सजिलो छ त यो समाजमा?
यो मान्छेले भन्दाखेरि चाहिँ ओहो अब हामी त काठमाडौँमा छौँ, काठमाडौँमा त्यति भ्यालु दिँदैन भन्छ नि, तर धेरै कुराले असर गरिरहेको हुन्छ क्या। अब त्यहाँ पसलतिर जाँदाखेरि पनि नोटिस गरिराखेको हुन्छ, ए यस्तो त, अनि त्यहाँ अगाडि भन्दैनन्, तर अलिकति दुई पाइला अगाडि पछाडि गइसके पछाडि ए फलानी केटी त यस्तो हो नि त, यो त ए सडकमा माइतीघरतिर बसिरहेको हुन्छ, यता त्यो टेन्ट टाँगेर यस्तो त्यस्तो व्यवहारिक चाहिँ इज्जत नभएको।
त्यही मान्छेले कुरा गर्ने।
हामी इज्जत नभएर सडकमा नाङ्गेको होइन नि, न्यायको लागि सडकमा गइराख्दाखेरि पनि मान्छेले हेर्ने दृष्टिकोण के हो त त्यस्तो? राज्यले पनि त यो कुराहरूलाई चाहिँ बुझिदिनु पर्ने हो नि त। एउटा कोही पनि महिला पीडित सबै कुरा सर्वस्व त्यागेर सडकमा आइराख्दाखेरि यो ठुलै कारण त होला नि त। यसको त समस्या समाधानै नगर्ने, कानुनमै नभएको कुरा माग गरेर त कोही पनि सडकमा आएको हुँदैन। तर त्यो कुराहरूले गर्दाखेरि पीडितलाई एउटा त पीडा त छँदैछ, पीडकसँग लड्नु त अर्को फरक पाटो भइहाल्यो, समाजसँग लड्दाखेरि, परिवारसँग लड्दाखेरि, आफ्ना साथीभाइ इष्टमित्रका कुराहरूसँग लड्दाखेरि हामीलाई कति कुरा भोग्नुपर्छ मेन्टल्ली भन्ने कुरा त उहाँहरूले बुझ्न सक्नुहुन्न। यो कुरालाई चाहिँ छिटोभन्दा छिटो सुनवाई गर्नुपर्छ, यिनीहरू सडकमा बसेका छन् है भन्ने कुरा त बुझ्नुहुन्न उहाँहरूले। अब यो पीडित हुँ भनेर खुलेर हिँड्नको लागि खुलेर भनिराख्दाखेरि सधैँभरि पोजिटिभ रेस्पोन्स आउँदैन रहेछ क्या। यो अवस्थासम्म ठिक छ लड नि त, हामी पनि साथमा छौँ भन्छन्, तर भोलि आवश्यक परेको बेला खण्डमा चाहिँ उहाँहरूले मलाई त यतिसम्म गएको छ कि म सानो बच्चा हुँदाखेरि स्कुलमा सँगै एउटै थालमा खाएर हामी ब्याचलरसम्म सँगै पढेको साथीको घर मेरो म बस्ने रुमको 2-3 मिनट माथि चाहिँ उसको घर छ क्या। ऊ चाहिँ मलाई देख्यो भने बाटो मोडिन्छ क्या। अहिले चाहिँ अहिलेको अवस्थामा जब म मिडियामा आएँ, मैले आफ्नो कुराहरू राखेँ, त्यो पछाडि चाहिँ उहाँहरूले मलाई हेर्ने दृष्टिकोण फरक छ। उहाँहरूको कतिवटा अब इभेन्टहरू भइरहन्छ, सबै साथीहरू एकजुट भएर उहाँहरू रमाइलो गरिराख्नु भएको हुन्छ, घुम्न गइराख्नु भएको हुन्छ, फरक फरक ठाउँमा फरक फरक चाहिँ कार्यालयमा काम गर्नुहुन्छ। शनिबारको टाइम उहाँहरू सँगै बसेर फोटोहरू हालिराख्नु भएको हुन्छ। मलाई कहिले पनि तँ पनि आइज न त, तँ पनि त साथी होस् नि त, एउटै बेन्चमा बस्ने 4जना साथीमा 3जना अहिले एकजुट छन्, म हुँदिनँ त्यहाँनिर भन्दाखेरि मलाई कस्तो गाह्रो हुन्छ होला। उहाँहरूले चाहिँ सधैँभरि हामी एकअर्काको बर्थडे विस गर्दाखेरि फोटो हालेर विस गरिरहेको हुन्थ्यौँ, तँलाई जन्मदिनको शुभकामनाहरू दिँदाखेरि अथवा केही भइहाल्यो भने पनि एउटा टिम थियो होइन, त्यो टिमले चाहिँ टक्क मलाई चाहिँ निकालिदिँदाखेरि नि सबैजना एकजुट हुँदाखेरि कति पीडा हुन्छ होला। त्यो कुराहरू म सम्झिन चाहिँ एकदम गाह्रो हुन्छ क्या मलाई। हुनु त साथी सबैको आफ्नो आफ्नो भाग्य भन्छ होइन, तर पनि अप्ठ्यारो परेको बेलामा चाहिँ त्यो खालको गरिदिँदाखेरि चाहिँ मान्छेले त्यो एउटा मैले त्यो सुसाइड एटेम्प गर्ने बेलामा पनि मलाई सबै कुराबाट चाहिँ बाटो ब्लक भएको देखेरै मैले गरे हो कि। जोसँग मैले साथीहरूसँग सेयर गर्थेँ त्यो साथीहरू नै बोल्न छोड्नुभयो होइन। कति म्यासेजहरू गर्थेँ, मलाई कस्तो गाह्रो भएको छ, मलाई रातभरि निन्द्रा लाग्दैन, कोही त बोलिदियोस् न मसँग, मेरो कुरा चाहिँ सुनिदियोस् जस्तो लाग्थ्यो। अनि उहाँहरूले चाहिँ म्यासेज सिन गरेर अनि त्यसपछि छोडिदिनुहुन्थ्यो क्या। अनि मैले आफ्नो कुराहरू मैले उहाँहरू समक्ष राख्न पाएको भए, मनको कुराहरू गाह्रो भएको बेलामा मैले सेयर गर्न पाएको भए मैले चाहिँ त्यो कदम चाल्दिनँ थिएँ कि जस्तो लाग्छ। अब कति अब उहाँहरूको अब सेटल हुनुहुन्छ, छोराछोरीको बर्थडे आउँछ, सबैजना साथीहरू बर्थडेमा अनि अब पूजाहरू गरिरहेको हुन्छ, त्योमा सबैजना अनि सँगै भइराख्नु भएको हुन्छ नि। मलाई चाहिँ छुट्टाएको त्योहरू सम्झिँदाखेरि मलाई चाहिँ एकदम पीडा हुन्छ। अब किन त्यो मलाई छुट्यायो भनेर होइन कि म पीडित भएकै कारणले गर्दाखेरि उहाँहरूले मलाई गरेको व्यवहारहरू सम्झिन्छु होइन। फ्यामिलीमा पनि त्यही हो, सधैँभरि राम्रो हुन्छ भन्ने छैन। मेरो चाहिँ मम्मी यदि नहुने हो भने चाहिँ मेरो चाहिँ कोही पनि छैन। मेरो मम्मीले चाहिँ यस्तो कुराहरू मलाई कहिलेकाहीँ चाहिँ पीडा हुन्छ। अब सबैजना फेसबुकमा फ्रेन्ड हुनुहुन्छ, जोडिएको हुन्छ, मम्मीहरूले पनि देख्नुहुन्छ, ए तेरो सबै साथीहरू जम्मा भएछ तँलाई चाहिँ बोलाएन भन्नुहुन्छ। अब मलाई चाहिँ उहाँहरूले एउटा म्यासेज त गर्नुहुन्न भनिसके पछाडि अनि ठिक छ, समय आउँछ जस्तो लाग्छ। यही हो, अब साथीहरू आफन्तहरूले छुट्टाएको देख्दाखेरि चाहिँ अलिकति पीडित भनेर चिनाइराख्दाखेरि मैले गलत गरेँ कि जस्तो पनि कहिलेकाहीँ लाग्छ।
अब आफन्तहरूमा चाहिँ हामीले साथीभाइहरू त जोडिने छुटिने पात्रहरू हुन् जीवनको, होइन। हामीले चित्त त दुख्छ कतिवटा कुरामा, तर अब त्यसलाई हामीले साथीभाइहरूलाई ठिक छ भनेर छोडिदिनु। तर आफन्त भन्ने पात्र त्यस्ता हुन् जो चाहिँ हरेक चाडपर्वमा भेटिन्छ, होइन। कहीँ कतै नठोक्यौँ भन्दाखेरि पनि काहीँ न काहीँ ठोकिनुपर्छ क्या आफन्तहरूसँग चाहिँ। चाडपर्वहरू अथवा कुनै पनि भेलाहरूमा भेट्दाखेरि तपाईँलाई अलि होच्याए जस्तो, अलि छुट्याए जस्तो, अलि व्यङ्ग्यात्मक हिसाबमा नराम्रो भने जस्तो महसुसै हुन्छ?
एकदमै हुन्छ।
केही नै नभए जस्तो, केही नगरे जस्तो, किन यसरी अगाडि आएको होइन, त्यो आफ्नो मात्रै खुसी आफ्नो मात्रै हेरेर हुँदैन, सबै कुरा हामीसँग पनि कनेक्टेड हुन्छ, तेरो त फलानु त यस्तो यस्तो भनेर भन्छ, कस्तो गाह्रो हुन्छ हामीलाई पनि भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। अब त्यो त्यही भएको कारणले गर्दाखेरि मैले सुरुमा 1-2 वर्ष चाहिँ म त्यस्तो आफन्तहरूकोमा कता कता जाँदाखेरि चाहिँ त्यस्तै खालको व्यवहारहरू भएकोले गर्दाखेरि म चाहिँ अहिले चाहिँ काहीँ पनि जाँदिनँ, कतै पनि म कसैलाई पनि भेट्दिनँ होइन। जुन कुराले गर्दाखेरि मलाई हर्ट हुन्छ भने म किन तिनीहरूको कुरा, तिनीहरूको वचन सुन्नको लागि जाने? किनभने हिजो म पढ्दाखेरि मलाई अप्ठ्यारो पर्दाखेरि, गाह्रो पर्दाखेरि उहाँहरूले चाहिँ मलाई छुट्याउनु भयो। अनि अहिले अलिकति म चाहिँ बोल्न सक्ने, हिँड्न सक्ने भएँ होइन, एक्लै पनि म सङ्घर्ष गर्न सक्ने भइसके पछाडि चाहिँ उहाँहरूले चाहिँ वास्ता गर्नुहुन्छ भने त्यो ठाउँमा चाहिँ म चाहिँ फर्केर हेर्दिनँ भन्ने हिसाबले नै, त्यो अभिप्रायले नै म चाहिँ प्रायः साथीहरूसँग सर्कलबाट पनि र आफन्तको सर्कलबाट पनि एकदमै टाढा छु। मेरो फ्रेन्ड सर्कलमा कोही पनि त्यस्ता मान्छेहरू छैनन् जोसँग मैले मेरो पुरा पुरानो पास्ट मैले बिताएको छु, कोही पनि हुनुहुन्न। अहिले सबै मसँग कनेक्टेड भनेको पीडितहरू मात्रै हो। पीडितहरूसँगै मेरो साथीसङ्गत सर्कल पनि उहाँहरूसँगै नै छ र भेट हुँदाखेरि पनि उहाँहरूसँगै त्यही पीडाका कुराहरू, न्यायका कुराहरू बाहेक अरू मेरो कोही पनि छैन त्यस्तो नजिकै मैले पहिलादेखि पढेका अथवा मेरो फ्यामिली सर्कलभित्रका नजिकका मान्छेहरू भन्ने चाहिँ मसँग सम्बन्धमा छैन। सबैले अब त्यो छोडिदिनु भयो भनौँ न एक हिसाबले।
भनेपछि एक हिसाबले तपाईँ अहिले एक्लै हो।
एक्लै नै हो, मेरो मम्मी बाहेक। मेरो मम्मी हुनुहुन्छ, उहाँले चाहिँ अब लड्नुपर्छ नै भन्नुहुन्छ, किनभने यत्रो लामो समय सङ्घर्ष गरिसक्यो नि त, अनि बिचमा अब फ्याट्टै छोड्न पनि नसकिने रहेछ। अब न्युजतिर नआएको भए अथवा यस्तै क्रिटिकल कन्डिसनको केस नभइदिएको भए अर्को कुरा हुन्थ्यो होला, मान्छेले मुभ अन हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्छ, तर त्यो नसकिँदो रहेछ। सबै कुराहरू चाहिँ हुन्छ नि, अब एउटा यो फलानु त फलानुको जीवनमा पनि यस्तो भयो, यस्तो यस्तो अहिले त बिहे गरेर यसरी दुईवटा तिनवटा बच्चाहरू छ, त पनि मुभ अन हो अथवा केही गर भन्ने हिसाबले जाँदाखेरि चाहिँ मलाई चाहिँ यत्रो 9-10 वर्ष गरेको आफ्नो सङ्घर्षहरू सम्झिन्छु कि, अनि म सक्दिनँ। त्यो हिसाबले मेरो मम्मीले चाहिँ यत्रो त लडिसकिस्, अब पनि लड्नुपर्छ, किनभने केस भनेको अब मेरो सम्बन्ध विच्छेदको मुद्दा चाहिँ उहाँले हाल्नु भएको छ फेरि सर्वोच्च अदालतमा चाहिँ उहाँहरूको जजी झिकाउँछ कि झिकाउँदैन थाहा छैन, जे होस् एकहोरो उहाँले तारिख लिइराख्नु भएको छ। बाँकी केसहरू अब मैले चाहिँ गृह मन्त्रालयलाई एउटा रिक्वेस्ट गरेको कि त्यो बेलामा म माथि भएको कुराहरू चाहिँ कानुनबाट विपरीत थिए, त्यो कुरालाई एकचोटि अनुसन्धान गरियोस्, किन म सधैँभरि यही केसलाई चाहिँ लिएर म सडकमा आइरहेको छु, यो कुरा चाहिँ एकचोटि अनुसन्धान गरियोस् भन्ने हिसाबले चाहिँ अहिले पनि माग राखेर बसिरहेको हो। अब त्यो कुरामा उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न बाँकी छ, किनभने अस्ति लगभग लगभग 3-4 घन्टाको हाम्रो वार्ता पनि भयो। त्यो वार्तामा चाहिँ सडकमा आइसकेपछि वार्तामा हामी दुईजना दुईजना फरक फरक पीडितहरू भएकोले गर्दाखेरि अब उहाँको फरक कुरा मेरो फरक कुरा भएकोले गर्दाखेरि हुन्छ अगाडिका कुराहरू के हुन्छ हामी हेरौँला भनेर भन्नुभएको छ गृहमन्त्रीज्यूले। अब हेरौँ, लडौँ, कहिलेसम्म लडाइँ अब सकिँदैन तहिलेसम्म त लड्ने होला।
जस्तो अब थोरै म यता फ्यामिलीको पार्ट सकाउँछु नि, तपाईँको स्टोरीतर्फ जान्छु। जस्तो मैले अगाडि पनि भनिहालेँ, हुन त जहाँ जन्म्यो त्यो घर हो होइन, जुन ठाउँमा हामीले हुर्किन्छौँ त्यही घर हो।
हजुर,
तर अब हामी छोरी मान्छे चाहिँ बिहे गरेर गइसकेपछि त्यसलाई घर पनि भन्न मिल्दैन है, त्यसलाई माइती भन्नुपर्छ, यो नामै चेन्ज हुन्छ, शब्दै चेन्ज हुन्छ भनेर सब समाजले लगाइदिएको छ नि त एउटा ट्याग, त्यो घर होइन अब त्यो माइती, त्यसलाई माइती भन भन्ने हुन्छ। तपाईँले चाहिँ अहिले घरमा घरको जस्तै आभास पाउनु भएको छ कि त्यो माइती हो?
त्यो माइती हो। विवाह भइसके पछाडि चाहिँ अलिकति हुँदो रहेछ क्या त्यस्तो। अब मान्छेले जति छुट्याउँदिनँ भने पनि मेरो अब भाइ र बहिनी, म र मम्मी मात्रै बस्छौँ यहाँ काठमाडौँमा। काठमाडौँमा अब प्रायः जस्तो म त सडकमा नै छु नि त लगभग लगभग लामो समय, जस्तै महिनाको पहिला पहिला त आन्दोलन यति धेरै आन्दोलनमा हिँड्थेँ, यति धेरै आन्दोलनमा कि म त हप्ताको 2 दिन 3 दिन त म त थुनामा नै हुन्थेँ होइन। अब उहाँहरूले चाहिँ मैले चाहिँ पहिला सुसाइड एटेम्प गरेको कारणले गर्दाखेरि पनि होला त्यति धेरै चाहिँ मलाई चाहिँ त्यस्तो खालको यो तँ चाहिँ बिहे गरेको होस्, तँ फलानुको, तँ चाहिँ यस्तो भइस् त्यस्तो भइस् भन्ने हिसाबले चाहिँ कुराकानी गर्नुहुन्न, फेरि पनि त्यस्तै गरिहाल्छ कि भन्ने किसिमको डर पनि होला। तर पनि कहिलेकाहीँ चाहिँ चाडबाड आउँदाखेरि चाहिँ जस्तै अब विवाह गरिसके पछाडि म आफैलाई नै त्यो कमी महसुस हुन्छ क्या, मेरो घर चाहिँ त्यहाँ छ तर म चाहिँ माइतमा बसिरहेको छु, मेरो जीवनमा के भयो भन्ने टाइपको आफैलाई त्यो फिल चाहिँ हुन्छ। आफै त्यो जतिसुकै गर्दिनँ भने पनि त्यो चाहिँ आउँदो रहेछ कि भित्रैबाट।
त्यसमा अर्को फिल गर्ने पार्ट चाहिँ के पनि हुनसक्छ भने जस्तो मैले चाहिँ मेरो तर्फबाट सोधेको तपाईँलाई चाहिँ होइन, तपाईँ त दिदी पनि हुनुहुन्छ हुन त, तर दिदी त अब अलरेडी बिहे गरेर घरमा गइसक्नुभयो।
हजुर हजुर
अब अहिलेको परिस्थितिमा तपाईँ जेठो हो, त्यसपछि तपाईँको भाइ र बहिनी हो नि त, भनेपछि कहिलेकाहीँ चाहिँ त्यो कस्तो महसुस हुन्छ म जेठो हो, जे भयो अब दिदीलाई एकछिन उहाँलाई हामीले उता पठाइसक्यौँ होइन, यहाँ बसेको मध्ये म जेठो सन्तान हो, मैले म्यानेज गर्नुपर्ने थियो अथवा मैले सबैलाई सम्हाल्नुपर्ने हो, तर म नै भौतारेर हिँडिरहनु परेको छ भनेर कतै आफूलाई हचकचाउँछ त्यस्ता कुराहरूले?
हो, डेली एकदमै दिनै दिनै आफूले प्रगति गर्न नसकेका कुराहरूले त मान्छेलाई कति घोच्छ भन्ने कुरा त मलाई थाहा छ नि त। कस्तो हुँदो रहेछ भने जस्तै अब यो मेरो चाहिँ सानै उमेरमा म माथि घटनाहरू घटे र लामो समयदेखि चाहिँ म सडकमा उत्रिनेदेखि लिएर यो मिडियातिर आउने सबै कुराहरू भयो। त्यो भइराख्दाखेरि अब मैले काम गर्नुपर्छ भन्ने वातावरण क्रिएट गर्नको लागि पनि म चाहिँ मेन्टली प्रिपेयर हुनुपर्छ। मेन्टल्ली म प्रिपेयर छैन भने मलाई चाहिँ मैले चाहिँ केही पनि काम गर्न सक्दिनँ रहेछु कि। कस्तो भयो भन्दा यो अचानक अब जो व्यक्तिसँग मैले विवाह गरेँ, विवाह गरिसके पछाडि ल्याएर मलाई चाहिँ कोरोनाको टाइममा यहाँ छोड्नुभयो होइन। अनि दुईवटाको रुम थियो, मेरो भाइ पनि छ नि त, दुईवटा रुम थियो। अनि हाम्रो अब किचन र बेडरुम चाहिँ फरक फरक, भाइ किचनमा नै बस्थ्यो, हामी चाहिँ यतापट्टि बस्थ्यौँ। अनि त्यस पछाडि अनि मम्मी हुनुहुन्थ्यो। अनि त्यसपछि अनि म चाहिँ खुलेर रुन पनि नसक्ने, म त्यो कन्डिसनमा भावनात्मक रूपमा पनि म टुटेको थिएँ क्या। फिजिकल्ली त मलाई न्याय अन्याय गर्ने कुरा त उहाँहरूले गर्नुभयो, जे जे गर्नुभयो होइन, तर कसैसँग मैले विवाह गरेर गएको थिएँ उसलाई नै सबै कुरा मानेर अगाडि बढेको व्यक्तिले चाहिँ अचानक मलाई चाहिँ ल्याएर काठमाडौँमा छोडेर चाहिँ सबैतिरबाट ब्लक गरेर होइन, त्यस पछाडि हिँड्दाखेरि चाहिँ म मेन्टल्ली मलाई चाहिँ यति धेरै तनाव भयो कि मलाई चाहिँ अँध्यारो कोठा मात्रै मनपर्ने, मलाई चाहिँ उज्यालोदेखि नै डर लाग्ने भइसकेको थियो कि। अनि मैले आफूले आफूलाई काम गर्नको लागि तयार गर्नको लागि नै मलाई चाहिँ 4-5 वर्ष लाग्यो कि मैले काम गर्नुपर्छ, मेरो जीविकोपार्जन मैले यसरी त हुँदैन भन्ने हिसाबले मलाई आफूले आफूलाई प्रिपेयर गर्नको लागि 5 वर्ष। त्यो 5 वर्षमा मेरो परिवारले कति कुराहरू भोग्यो होला मैले त्यसको व्याख्या गर्न सक्दिनँ।
तर त्यो बिचमा चाहिँ जस्तो यो बिचमा अब तपाईँले 4-5 वर्ष ग्यापै पनि भयो भन्नुभयो, यो बिचमा चाहिँ कहीँ कतै आमाकै लागि अथवा भाइ बहिनीकै लागि म बोझै भएँ भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर एकदमै मलाई जहिले पनि लाग्यो, अहिले पनि मलाई त्यो कुराको एकदमै मलाई चाहिँ बोझ लाग्छ, किनभने सबै साथीहरू सेटल भएको देख्छु होइन, सबैजनाहरू खुसी भएको देख्छु, सबैजनाले कमाउने हिसाबले पनि एक किसिमले उहाँहरू राम्रै ठाउँमा पुग्नु भएको छ, राम्ररी अगाडि बढिराख्नु भएको छ। तर म चाहिँ यही केसको कारणले गर्दाखेरि, यही मुद्दाको कारणले गर्दाखेरि मेरो आफ्नो चाहिँ न्याय न्याय भन्दा भन्दै मेरो करियरदेखि लिएर हरेक कुरा त सकिएको छ नि त। अनि मैले मेरो मम्मीले कहिलेकाहीँ कुनै कुराहरू चाहिँ उहाँहरूले रहर गर्नुभयो भने मैले ल्याएर दिन सक्दिनँ, त्यो कुराहरूले मलाई कति गाह्रो हुन्छ होला भन्ने कुरा त मैले त यो यहाँ म शब्दमा त बयानै गर्न सक्दिनँ कि। बिरामी आमा हुनुहुन्छ, मैले चाहिँ यो कुरा लगेर दिन पाएँ भने अलिकति खुसी मिल्थ्यो कि जस्तो लाग्छ। अब उहाँ सबै मेरो साथीहरू सबैसँग उहाँ चाहिँ फ्रेन्ड हुनुहुन्छ क्या, अनि फेसबुकतिर हेर्दाखेरि पनि त्यो हाँसी खुसी परिवारहरू देख्दाखेरि उहाँले मलाई भन्नुहुन्छ क्या कति कुरा, यस्तो साथीहरू यस्तो भइसके, अब फलानुले यस्तो प्रगति गरिसक्यो, तँ चाहिँ खालि यो भन्नुहुन्छ नि, जति जेसुकै भए पनि त्यो कुरा अगाडि नआउने भन्ने कुरै हुँदैन। र आफूलाई पनि रिग्रेट फिल हुन्छ कि मेरो घरमा यो चाहिँ भइदिए हुन्थ्यो, मैले यति कमाएको भए, यतिखेर मैले चाहिँ आफ्नो करियरमा सेटल भइदिएको भए यस्तोसम्म गरिसक्ने थिएँ, तर त्यो गएको समय त फिर्ता त आउँदैन। त्यो कुराहरूले मलाई कति पोल्छ मेरो आत्मालाई, मलाई मात्रै थाहा छ क्या। अहिले पनि त म बोझै भएर उहाँहरूले चाहिँ खुवाइराख्नु भएको छ, उहाँहरूको चाहिँ भरमा बसेको छु म अहिले पनि। भन्दाखेरि म एउटा जेठो बाठो घरको परिवार, म मेरो फ्यामिलीमा नै म मेरो पढाइ पनि
राम्रो थियो क्या त्यो टाइममा, अनि केही न केही गर्छ होला यसले भन्ने खालको एउटा छोरी चाहिँ अहिले लथालिङ्ग भताभुङ्ग भएर सडकमा चाहिँ यस्तो हिसाबले हिँडिराख्दाखेरि कस्तो हुन्छ होला। उहाँहरूलाई पनि मैले एकदम पीडा दिएको छु र मैले गर्न सक्ने जुन कुराहरू छन् नि त्यो मैले दिन सकिरहेको छुइनँ क्या। म प्रिपेयरै छैन कि मलाई चाहिँ सधैँभरि म यस्तो ट्रमा भन्ने कुरा यस्तो चिज रहेछ, त्यो ट्रमा भन्ने मेन्टल्ली सबैभन्दा ठुलो रोग के हो भन्दाखेरि मानसिक रोग रहेछ क्या। जब मेन्टल्ली रूपमा म चाहिँ प्रिपेयर हुँदिनँ कुनै कुराको लागि भनेपछि मैले फिजिकल्ली त्यो काम गर्छु, यस्तो गर्छु, प्रगतिका कुराहरू त त्यो फरक बाटो भइहाल्यो। अहिले पनि मलाई दुःख लाग्छ कि म कुनै कुराहरू देख्यो भने मलाई मेरो मम्मीलाई पनि यस्तो लगिदिन पाए हुन्थ्यो होइन। मेरो साथीहरू सबै विदेशमा छन्, अब कति कुराहरू अब भनौँ न, अब आमाको मुख हेर्ने दिनमा फलानुले यस्तो दियो रे मम्मीलाई, बाबालाई यस्तो हुन्छ नि, त्यस्तो कुराहरू सम्झिँदाखेरि मलाई पनि एकदम गाह्रो हुन्छ। मैले पनि गर्न नसक्ने होइन, मैले गर्न सक्थेँ तर म कहाँ आएर फसेँ भन्ने चाहिँ मलाई पनि फिल हुन्छ क्या। यो कुराहरूले मलाई एकदमै, यो कुराहरूले त अहिले पनि मेन्टल्ली त म एकदमै विक नै छु, फिजिकल्ली म अब छाती चौडा गरेर मैले लड्नुपर्छ, लडेपछि न्याय पाउँछु भन्ने हिसाबले एकचोटि समाजमा हिँडेँ पनि, किनभने मै टुक्रिसके पछाडि त म त अगाडि बढ्न त सक्दिनँ। तर यही कुराले गर्दाखेरि मेरो जीवन चाहिँ एकदमै पछाडि परेको कुरा मलाई पनि फिल हुन्छ।
आमाको लागि के गर्नु मन छ?
धेरै गर्न मन छ। उहाँ अब अहिले पनि अक्सिजनकै भरमा बाँच्ने हो होइन, अब एकछिन अक्सिजन छुटायो भने उहाँको समय सकिन्छ। तर मैले भगवान्सँग के प्रार्थना गर्छु भने मैले यो न्याय 1-2 वर्षमा मेरो यो कुराहरू सल्भ भयो भने कतै बाहिर गएर कम्तीमा पनि बुढेसकालमा कतै कुनै राम्रो हस्पिटलमा मैले मेरो मम्मीलाई ट्रिटमेन्ट गर्न पाएँ भने, मेरो मम्मीको एक दुईवटा इच्छाहरू छ त्यो कुराहरू पुरा गर्न पाएँ भने मेरो जीवन सफल हुन्छ। अरू त मैले मेरो लाइफमा केही सोचेकै छैन। म बिहे गर्छु, मेरो सन्तान होला, म घर बनाउँछु, मलाई त्यही केही कुराको चाहिँ रहर छैन। कम्तीमा पनि मेरो न्याय प्राप्तिसम्म चाहिँ मेरो मामा मम्मी चाहिँ बाँच्नुहोस् भन्ने मात्रै एउटा प्रार्थना, त्यति हो।
अब भगवान्सँग प्रार्थना त्यस्तो नहोस्, तपाईँले चाहेका कुराहरू पुगुन्। कम्तीमा अब यति धेरै दुःख पाइसके पछाडि केही न केही कुरा भगवान्ले नै सुनिदिनुपर्छ भन्छु म, मेरो जहिले पनि त्यही हुन्छ होइन। तर यदि बाइचान्स यो काल्पनिक प्रश्न, तपाईँले आमाको लागि सोचेको कुराहरू पुरा भएन भने?
मेरो जीवनमा अहिलेको लागि मेरो मम्मीभन्दा ठुलो कुरा मेरो लागि केही पनि छैन होइन। अहिले उहाँकै लागि मैले केही गर्न सकिरहेको छुइनँ। उहाँ मेरो चाहिँ भगवान् हो, उहाँको कारणले गर्दाखेरि म बाँचेको होइन। अहिले यत्रो लामो समयसम्म लड्दाखेरि पनि मेरो चाहिँ प्रेरणा, मेरो भरोसा, मेरो आँट मेरो आमा हो। मैले चाहिँ मेरो जीवनको आधाभन्दा बढी उमेर मेरो मम्मीलाई लागोस् भन्छु होइन। त्यो सपना मैले होइन, मेरो मम्मीले देखेको सपना पुरा गर्न नसके पनि मेरो जीवन रहेसम्म चाहिँ मैले उहाँलाई मेरो आँखा अगाडि देख्न पाऊँ, मेरो त्यति मात्रै हो चाहना।
यो बिचमा कहीँ कतै धेरै मिस हुने पात्र हो बुवा?
एकदमै धेरै। मेरो बाबा यदि हुनुभएको भए, जीवित हुनुभएको भए मेरो जीवनमा यो घटना सायद घट्दैन थियो होला र घटिहाल्यो भने पनि मेरो अगाडि खम्बा बनेर मेरो बाबा उभिदिनु हुन्थ्यो होला जस्तो लाग्छ। किनभने पहिलादेखि नै हाम्रो चाहिँ अब सरकारी जागिर खाएको मेरो बाबा मम्मीले राम्रो जब खानुपर्छ, पैसा भन्दाखेरि पनि उहाँहरूले चाहिँ इज्जतलाई प्रायोरिटी दिएर सरकारी जागिरै खानुपर्छ भन्ने हिसाबले हामीलाई हाम्रो परिवारका जति चारजना मध्ये चारैजनालाई त्यो हिसाबले उहाँहरूले हामीलाई बढाउनु भयो होइन, त्यही हिसाबले उहाँहरूले संस्कार दिनुभयो। तर अब जीवनमा यो घटना घटिसके पछाडि बाबाको धेरै याद आउँछ। जब उता प्रोटेक्ट गर्छ नि, जुन पीडकलाई उसको परिवारको फ्यामिलीले प्रोटेक्ट गरेको हेर्दाखेरि चाहिँ मेरो पनि बाबा हुनु भइदिएको भए सबैसँग लड्नलाई मलाई सहज हुन्थ्यो होला जस्तो लाग्छ।
बुवा नहुँदा केही कुरा मिस भयो, धेरै कुरा मिस भयो।
धेरै कुरा
कहिलेकाहीँ आमाले नि भन्नुहुन्छ, बुवाको कुरा गर्नुहुन्छ, बुवा भएको भए तैँले यस्तो दुःख पाउँदैन थिइस् भनेर।
बाबा हुनु भइदिएको भए कस्तो हो नि, परिवारमा यदि हाम्रो अभिभावक चाहिँ जस्तै मेरो बाबा र मम्मी दुवै सक्षम हुनुहुन्थ्यो होइन, सरकारी जागिर खाएको मान्छे, यो लाइनतिर अथवा यो ठाउँमा म मोडिदिन थिएँ कि मेरो लाइफ कस्तो भयो भन्दाखेरि त्यो केटासँग भेट्दाखेरि पनि मलाई चाहिँ कस्तो प्रोटेक्ट गरेको जस्तो, माया देखाएको जस्तो मलाई फिल हुन्थ्यो। अनि बाबा हुनुहुन्न थियो, अनि बाबा नभइसके पछाडि चाहिँ अब उसले चाहिँ मलाई कस्तो माया दिए देखाएको टाइपको के, म त्यस्तो केटाको पछि लागेर हिँड्ने मान्छे पनि होइन। अनि तर उसले चाहिँ मलाई जुन किसिमको केयरहरू गर्थ्यो नि, मलाई चाहिँ ओहो जीवनमा बाबा नभए पनि यो यत्तिको माया गर्ने मान्छे भए चाहिँ लाइफ राम्ररी चल्छ, अगाडि बढ्छ भन्ने हिसाब त्यो भएर पनि म अलिकति त्यो मान्छेसँग चाहिँ अलिकति नजिक भएँ कि जस्तो लाग्छ।
त्यही कुराहरू प्यारो लाग्यो। हजुर,
यदि बाबा हुनुभएको भए त डर पनि त हुन्थ्यो नि त, डर हुन्थ्यो कि मैले चाहिँ यो केटासँग चाहिँ म यसरी हिँडिरहेको छु, कतै थाहा भयो भने यस्तो त्यस्तो। अनि मम्मी चाहिँ मेरो फेरि फ्रेन्डली एकदम साथी जस्तो हुनुहुन्छ, अनि उहाँसँग चाहिँ म कुनै कुरा लुकाउन पनि सक्दिनँ र लुकाउँदिनँ पनि। उहाँलाई चाहिँ मैले म त्यही होपलेस हुने बाहेकका अरू कुराहरू म सुनाउँछु। अब कतिपय ठाउँमा त मलाई पनि नेगेटिभ कुराहरू आइरहेको हुन्छ, नराम्रो कुराहरू भइरहेको हुन्छ जीवनमा अथवा बाहिर समाजमा हिँड्दाखेरि मैले भोगिरहेको हुन्छु, त्यो कुरालाई सुनाउँदिनँ। तर लडेपछि जितिन्छ मम्मी, लड्ने हो भन्ने हिसाबले म अगाडि बढ्छु। उहाँलाई चाहिँ नेगेटिभ कुराहरू म सुनाउँदिनँ क्या, किनभने टेन्सन लिइराख्नुहुन्छ, एकदमै टेन्सन, धेरै तनाव लिनुहुन्छ।
बिरामी हुनुहुन्छ।
अब एकछिन फोन उठाएन भने अथवा कहाँ के भइसक्यो कि भन्ने चाहिँ उहाँको दिमागमा परिहाल्छ क्या। त्यही भएर अनि अस्ति अब त्यो थुनामा बस्दाखेरि पनि एकदमै समस्या भएको चाहिँ मैले मेरो मम्मीलाई जानकारी, उहाँलाई म आन्दोलन गर्छ भन्ने कुरा पनि थाहा छ, पुलिसले समातेर लगेर थुन्छ भन्ने कुरा नि उहाँलाई थाहा छ, पुलिसले लगेर समातेर थुनेको छ भन्ने कुरा थाहा पाएपछि उहाँ ढुक्क हुनुहुन्छ कि ए ठिकै त रहेछ नि भन्ने चाहिँ हुन्छ क्या उहाँलाई चाहिँ। अब कता अब कन्ट्याक्टलेसै भइसके पछाडि त कहाँ के भइसक्यो कि भन्ने उहाँले सोच्नु हुँदो रहेछ, अनि आत्तिनुहुन्छ। अब कति आन्दोलनमा बेलुका 5 बजे छोडिदिन्छ नि त, थुनामा लान्छ दिउँसो अब 10 11 बजे 12 बजे कति बेला हामी आन्दोलन गर्छौँ, थुनामा लान्छ, 5 बजे पछाडि छोडिदिन्छ। उहाँले चाहिँ त्यही सोच्नुहुन्छ।
तपाईँहरूलाई त्यो थुनाभित्र नि तपाईँहरूले कुटाइ पनि खानुहुन्छ,
हजुर, आजसम्म त कुट्नु भएको थिएन, तर यो पालि चाहिँ अलिकति यो लछार पछार गर्नु भएर अहिले पनि जिउमा चाहिँ दागहरू छ। अहिलेसम्म मैले यत्रो वर्ष म सडकमा, म 76 सालदेखि नै हो म सडकमा लगभग लगभग आएको, हरेक आन्दोलनहरूमा म चाहिँ अग्रपङ्क्तिमा अगाडि हिँड्ने मान्छे हो होइन, केटी मान्छे भएर पनि लड्छ यो चाहिँ भन्ने खालको त्यो मैले चाहिँ त्यो सर्कल बनाउनुको लागि गरेको कि खासमा मलाई कुनै राजनीति गर्नु छैन, म पीडित हो, म भोलि सडकमा आउनुपर्छ, मेरो सुनवाई हुँदैन, किनभने मसँग लड्ने मान्छे धेरै पावरफुल हुनुहुन्छ, अनि म सडकमा आएर मैले अरूलाई सपोर्ट गरेँ भने भोलि मेरो लागि नि बोलिदिन्छ भन्ने हिसाबले म चाहिँ मिटर ब्याजको आन्दोलनमा पनि गएँ होइन, लघुवित्तको आन्दोलनमा पनि गएँ। हिजो अब हाम्रो अब बोल्दैछ नेपाल भन्ने एउटा टिम थियो, हाम्रो सोम शर्माहरूको टिम जो चाहिँ अहिले सांसद हुनुहुन्छ, उहाँहरूको टिममा पनि अग्रपङ्क्तिमा लडेको मान्छे हो म। भ्रष्टाचारको विरुद्धमा हाम्रो कुलमान घिसिङहरूको त्यो बिजुली सम्बन्धी त्यो हरेक आन्दोलनमा म चाहिँ अग्रपङ्क्तिमा लड्ने मान्छे हो। किन भन्दाखेरि भोलि म त सडकमा आउनुपर्छ, सडकमा नआइकन मेरो अर्को अप्सन छैन, मेरो कोही पनि गरिदिने मान्छे छैन, म सडकमा बसे पछाडि मलाई भोलि उहाँहरूले सहयोग गर्नुहुन्छ, मैले दुई चारजना मान्छे चिनेँ भने भन्ने हिसाबले चाहिँ म आन्दोलनमा आएको होइन। अब त्यो आउँदाखेरि चाहिँ अब जबरजस्ती गाडीमा हाल्दाखेरि चाहिँ घाउचोटलाई सामान्य हो, त्यो त उहाँको पनि ड्युटी हो, त्यो गर्नुपर्छ।
तर कुट्न चाहिँ कुट्नुहुन्न?
भित्र लगेर चाहिँ कुटपिट चाहिँ मैले अहिलेसम्म चाहिँ खाएको छैन, अहिलेसम्म कुट्नु चाहिँ भएको छैन।
ओके, अब थोरै कहानी कथातर्फै जान्छ तपाईँको होइन।
हजुर,
कति पढ्नुभयो जीवनमा?
ब्याचलर पास गरेँ।
ब्याचलरै गर्नुभयो।
हजुर
त्यो ब्याचलर सकिसकेको मान्छे आज यसरी सडकमा लड्नुपर्छ है।
हजुर,
कहिले सोच्नु भएको थियो म पढाइ कस्तो थियो? अघि तपाईँले राम्रो छ भन्नुभयो।
एकदमै पढाइमा चाहिँ म सरकारी स्कुलमा पढेको पढ्न चाहिँ, तर जहिले पनि म फर्स्ट नै भएको मान्छे हो पढाइमा चाहिँ। मेरो फ्यामिलीले पनि मलाई चाहिँ यो अरू हाम्रो चाहिँ बजारमा 60-65वटा घरहरू छ कि, नेले बजार भन्ने ठाउँ हो, अनि त्यहाँ चाहिँ सबै कास्टको साथीहरू पनि राई, लिम्बू, मगर, तामाङहरू हुनुहुन्थ्यो। अनि त्यो फ्रेन्डली टाइपको त्यो इन्भाइरोमेन्टमा चाहिँ हुर्के। यादव भए पनि हाम्रो जस्तो त्यो हुन्छ नि तराईमा घुम्टोरेर बस्नुपर्छ अथवा छोरीले पढ्नु हुँदैन भन्ने कल्चरबाट जोगिएर फरक पार्टमा माथि चाहिँ सोलुखुम्बुमा राई, लिम्बू, मगरको त्यो खालको संस्कार संस्कृति चाहिँ अँगालेर हामी चाहिँ हुर्केको मान्छे। अनि पढाइ पढ्नुपर्छ भन्ने नै मानसिकता थियो कि त्यहाँनिर सबैजना मान्छेहरू टेक्निकल कुराहरू पढ्नुहुन्थ्यो क्या, जस्तै सानोतिरबाट अयब नमी अनि त्यसपछि अमिन हुन्छ नि, अनि त्यसपछि सब ओभरसियर, त्यस्तै त्यस्तै +2 गर्ने बित्तिकै त्यतातिर लगाइदिने, त्यो हाम्रो सबै समाजमा त्यही छ। मैले पनि एसएलसी दिइसके पछाडि सिएमए गरेँ ओखलढुङ्गाबाट, अनि त्यस पछाडि उता कन्टिन्यू सोलुखुम्बुबाट ब्याचलर गरेको।
त्यो त्यति होनहार विद्यार्थी त्यसरी पढिराख्दा, ब्याचलर गरिराख्दा कहिले पनि लागेको थियो त म यस्तो राम्रो पढ्ने मान्छेले भोलिको दिनमा गएर सडकमा दुनियाँले नराम्रो भन्ने गरी बस्नुपर्छ भन्ने त सायद कहिले कल्पना पनि गर्नुभएको थिएन।
त्यो परिकल्पना गर्ने नै एउटा हामीले त अब सोलुखुम्बुमा अब त्यो मैले त अदालतै सुनेको थिइनँ कि, हामी अड्डा अदालत भन्ने कुरै छैन कि त्यहाँनिर। हाम्रो त समाजमा बसेर केही भइहाल्यो समस्या भने पनि समाजमै चाहिँ समाधान गर्ने खालको त्यो पाटो भयो। बलात्कार भन्ने कुरा शब्दहरू त मैले त सुनेको पनि थिइनँ, पढ्नु पर्थ्यो होइन, तर के हो भनेर भोग्नुपर्छ भन्ने कुरा चाहिँ त्यो परिस्थिति आउला भन्ने कुरा चाहिँ मैले सोचेको पनि थिइनँ होइन। सपना भनेको त लोकसेवा पास गरेर एउटा नर्मल लाइफ बाँच्ने नै हो, किनभने परिवार अब बाबा मम्मी दुइटै त्यही फिल्डमा भएकोले गर्दाखेरि र त्यहाँको समाजमा पनि सबैजना लोकसेवा पढ्नुपर्छ, पास हुनुपर्छ, टेक्निकल पढ्नुपर्छ, जब पाइन्छ, प्रोजेक्टमा भए पनि काम पाइन्छ, भोको मर्नु पर्दैन भन्ने त्यो समाजमा नै सबैजना साथीहरू त्यही सर्कलबाट हुर्केको। अनि अब जीवनमा नसोचेको घटना के हो भन्दाखेरि मेरो बाबाको त्यही बेलामा त्यो कन्डिसनमा जति बेला चाहिँ हामी अलिकति दह्रो खुट्टा उभिनुपर्ने टाइममा चाहिँ त्यो टिनेजरको टाइममा बाबाको डेथ भयो होइन, टिनेज नै थियो त्यो बेलामा। त्यो डेथ भइसके पछाडि मम्मी अचानक बिरामी भएर काठमाडौँमा चाहिँ आउनुपर्ने कन्डिसन भयो। त्यो बेलामा मैले 20,000को जागिर त्यही खान्थेँ। एउटा स्कुलमा एकजना सोनाम शेर्पा भन्ने दाइले प्रोजेक्ट ल्याउनु भएको थियो, अनि 8 क्लाससम्म पढाउनु पर्थ्यो। मैले चाहिँ त्यहाँनिर जब गरेर आफ्नो पहिला सुरुमा 4,000 थियो स्यालेरी, त्यस पछाडि 10,000 भयो, त्यस पछाडि 15,000 भयो, त्यसपछि 20,000 भयो। 20,000को जब गरेको 4 महिना पछाडि मेरो मम्मीको अवस्था एकदमै नाक चाहिँ एकदमै निलो भएर आउने, सास फेर्नै नसक्ने भयो कि, पहिलादेखि मुटुको समस्या भएको मान्छे। अनि काठमाडौँ ल्याउनु पऱ्यो। काठमाडौँमा आइसके पछाडि चाहिँ अब यो सबै घटनाहरू घट्यो।
कस्तो हुँदो रहेछ बुवा बिनाको जिन्दगी चाहिँ? तपाईँले जस्तो भन्नु नि हामी
एकदमै यस्तो हो। अब यो सुरुमा हामी सेटल भइसक्यो, यो उमेरले पनि हुँदो रहेछ। जस्तै सानैमा बुवा बित्नु भएको भए हामीले नदेखिकन अथवा त्यो अनुभव नगरिकन भएको भए अर्को फरक पाटो हुन्थ्यो होला होइन। किनभने मेरो एकजना साथीको नि मम्मी मात्रै हुनुहुन्थ्यो, बुवा हुनुहुन्न थियो क्या। तर पनि उसलाई चाहिँ बुवाको कमी महसुस हुँदैन थियो, कहिले पनि सम्झिँदैन थियो, उसले देखेकै अनुभवै गरेन। तर हामी चाहिँ बाबाको काखमा हुर्केको, अनि एकदम मम्मीले भन्दा बाबाले बढी माया गरे जस्तो फिल हुने होइन, पढ्नुपर्छ है छोरी भनेर चाहिँ मधेसको त्यो कम्युनिटीबाट हामीलाई चाहिँ अलग राखेर, आफ्नो कल्चरबाट अलग राखेर पढाइलाई चाहिँ ध्यान दिएर पढ्नुपर्छ, तिमीहरूको पढाइभन्दा ठुलो केही पनि छैन भन्ने हिसाबले हामीलाई जुन वातावरण एकदमै हामी चाहिँ बजारको ठाउँमा सुविधा भएकै घरमा बसेको हो कि, आफ्नो घर बनाउनु भयो। अनि केही कुराको आवश्यकता पर्दाखेरि पनि भन्नुभन्दा अगाडि उहाँले ल्याइदिनुहुन्थ्यो होइन। अनि त्यो सबै कुराहरूबाट अलग भएर बाबालाई चाहिँ गुमाउनु पर्दाको पीडा, त्यो बाबा गुमाउने बित्तिकै नै हामी माथि स्ट्रगल गर्नुपर्ने टाइम आइहाल्यो। बाबा बित्नु भएको 1-2 महिनामै हामीले चाहिँ आफैले काम खोजेर पढ्ने कन्डिसन आयो कि। त्यो अवस्था आइराख्दाखेरि त अब के भन्ने, बाबा हुनु र नहुनुमा धेरै फरक पर्छ।
अब भोलिको दिनमा अहिले त आमा हुनुहुन्छ, तपाईँले आमालाई लिएर यति धेरै आफ्नो भाव पनि प्रकट गरिसक्नु भएको छ होइन। अब मानव जीवन हो, भोलि जानै पर्छ, बिदा हुनैपर्छ त होइन। हामीले जतिसुकै हाम्रो प्रिय पात्रै भए पनि मुटुमा टाँसेर राख्न सक्दैनौँ क्या। भोलि जसरी हिजो बुवा बिदा हुनुभएको छ, भोलि आमा पनि बिदा हुनैपर्छ। यो त ध्रुव सत्य हो होइन, मृत्यु नै त अन्तिम सत्य हो भन्छौँ हामी। अब आज बुवा नहुँदा जीवन यति धेरै गाह्रो छ भन्ने सोचिराख्दा अब भोलि आमा पनि नहुँदा, बुवा आमा नै नहुँदाको जीवन झन् कस्तो होला?
मैले त त्यो सोचेकै छैन। म कहिले पनि मेरो मम्मी मभन्दा अगाडि केही होस् भन्ने मेरो चाहिँ चाहना इच्छा त्यो छैन। जहिले पनि म अलिकति मम्मीलाई केही भयो भने पनि मलाई एकदमै गाह्रो हुन्छ। म त मर्छु होला मम्मी हुनुहुन्न भनेर, म सक्दिनँ त्यो लाइफलाई सोच्नको लागि। किन उहाँ नै उहाँ सब फ्यामिलीमा सबै अब कोही छैन कि, यता मामाहरूतिर तर मामा पनि अब एकजना मामा हुनुहुन्थ्यो बितिसक्नु भएको छ। यता बाबाको तर्फबाट पनि हाम्रो ठुलो बुवा पनि बित्नुभयो। एकजना ठुलो बुवा हुनुहुन्छ जसले मसँग चाहिँ कनेक्सन राख्नु भएको छैन यो यही केसहरूको कारणले गर्दाखेरि। र उताको खासै त्यो याद पनि आउँदैन, किनभने हामी हुर्केको जन्मेको हुर्केको सबै यता सोलुखुम्बु भएकोले गर्दाखेरि अभिभावकको रूपमा चाहिँ मेरो बाबा र मम्मी बाहेक मैले अर्को चाहिँ देखिनँ पनि होइन। त्यो हिसाबले हेर्दाखेरि पनि उता मधेसको त खासै त्यो मतलब लाग्दैन पनि आफैलाई, त्यो अलिक टाढा टाढै भयो बच्चैदेखि। र मम्मी मात्रै एउटा एकजना हुनुहुन्छ जसको कारणले गर्दाखेरि म बाँचेको छु। अनि मम्मी बिनाको संसार त कसरी मैले त त्यो सोच्न पनि सक्दिनँ, त्यो नहोस् हुँदैन, त्यो चाहिँ नहोस् भन्छु म चाहिँ। त्यो भगवान्ले त्यो त्यत्रो पाप नगर्नु होला। म मेरो जीवनमा एउटा एउटा मात्रै मैले सास फेर्नको लागि राखिदिनु भएको छ एकजना मात्रै व्यक्ति, त्यो व्यक्ति चाहिँ मभन्दा अगाडि त्यसरी लानुहुन्छ होला भन्ने मैले सोचेको छैन। मैले भगवान्सँग जहिले पनि प्रार्थना गर्छु कि मेरो जीवनमा अब योभन्दा ठुलो मैले सहन सक्दिनँ, योभन्दा ठुलो घटना मेरो जीवनमा केही हुन्छ भने मेरो मभन्दा अगाडि चाहिँ कसैलाई पनि केही नहोस्। म त्यो सोच्नै सक्दिनँ। म कहिलेकाहीँ कुनै कुनै फिल्महरू हेर्दाखेरि त्यो याद त्यो यो त ध्रुव सत्य कुरा हो नि त, त्यो गर्नु हुनैपर्छ, त्यो मर्नै पर्छ, मान्छे जन्मिसकेपछि मर्नुपर्छ, त्यो कुरा मलाई पनि थाहा छ। कतिपय बेलामा चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भएको अवस्थामा चाहिँ म पशुपति मन्दिरमा गएर म दिनभरि त्यहाँ गएर बस्छु, त्यो लासहरू जलाएको हेर्छु, रोएको हेर्छु, हरेक कुराहरू हेर्छु होइन। त्यो सत्य कुरा हो, त्यसलाई कसैले पनि टारेर टार्न सक्दैन। तर मेरो जीवनमा यदि केही हुनु छ भने मलाई नै होस्, मभन्दा अगाडि चाहिँ मेरो फ्यामिलीको मेम्बरमालाई पनि कसैलाई केही हुनु भएन र उता जो पीडकहरूको पक्ष छन् तिनीहरूलाई पनि केही पनि नहोस् भन्छु म चाहिँ। म सहन सक्ने क्षमता ममा छैन, मर्छु म त।
यही तपाईँलाई एउटा सुझाव दिएँ मैले, सानो होइन, जस्तो तपाईँ त यति बलियो हुनुहुन्छ नि त, यति भन्न त अब हामी बलियो भन्छौँ, तपाईँलाई एक्लै भएको बेलामा थाहा हुन्छ क्या, अँध्यारोमा बसेको बेलामा थाहा हुन्छ, रातमा आफूलाई पीडा हुन्छ, जब माइन्ड फ्री हुन्छ त्यस पछाडि एकदमै गाह्रो हुन्छ।
हो।
तपाईँ त तर उमेर त छ नि त, अलिकति हामीले सम्हाल्न सक्छौँ। आमा त प्रिय नै पात्र हो हुन चाहिँ, तर आमा बिनाको जिन्दगी म कल्पनै गर्न सक्दिनँ ल मर्छु होला चाहिँ नभन्नु, किनकि बरु तपाईँ सहन सक्नुहुन्छ, भोलि तपाईँ नै हुनु भएन भने त आमाले कसरी सहनुहुन्छ होला सम्झिनु त। तपाईँ अगाडि जानुहुन्छ, बिचरा एक त बिरामी आमा, त्यो झन् कस्तो पीडा होला आमालाई, त्यो आमालाई झन् त्यो सहनै नसक्ने, एक त श्रीमान नभएको मान्छे, छोरीको यस्तो भयो भने झन् ऊ हुन्छ, बरु तपाईँले सहन सक्नुहुन्छ, कसैलाई केही नहोस्, तपाईँ पनि केही भइहाल्यो भने पनि एकदम ठिकठाक रहनु, तपाईँ सुसाइड एटेम्प पनि गऱ्यो भन्नुभयो, त्यस्तो पनि नगर्नु।
त्यो सुसाइड एटेम्प गर्ने पनि कस्तो भयो भन्दाखेरि अब मिडियातिर कतै पनि आएको थिएन त्यो टाइममा।
तपाईँ यो चाहिँ अगाडिको कुरा हो, मिडियामा आउनुभन्दा अगाडिको कुरा।
अब हजुर अगाडिकै कुरा हो यो।
ओके, पहिला कहानीबाटै तान्छौँ हामी यसलाई चाहिँ होइन।
हजुर
म अन्तिम तपाईँको पर्सनल कुरा गरेर अनि हामी यता जान्छौँ। तपाईँले अघि नै जातको कुराहरू पनि गर्नुभयो होइन, अलिकति यादव भनेपछि हेर्ने नजर पनि फरक पर्छ भने, कहिलेकाहीँ म यो जातमा जन्मेँ भनेर पछुतो लाग्छ, लागेको छ अहिलेसम्म?
लाग्दैन मलाई। त्यो मधेसमै यदि जन्मेको भएर मधेसकै अब जस्तै दाइजो प्रथाहरू छन्, कति कुराहरू छन् जुन मधेसमा बसेर मधेसका केटीहरूले भोग्नुपर्छ होइन, त्यो कुराबाट अलग भएर म चाहिँ पहाडी कल्चरलाई चाहिँ स्वीकार गरेर मेरो परिवारले मलाई हुर्काउनु भएको छ होइन। तर अब जति जेसुकै भए पनि यादव त मधेसकै कास्ट हो नि त। म यादव भएँ भनेर मलाई कहिल्यै पनि पछुताउँदैन। म यादवको छोरी हो खुलेर नै भन्ने हो, मैले कहीँ पनि मेरो कास्ट लुकाएको छैन होइन। पछि बिहे गरिसके पछाडि मैले कठायत लेखेँ होइन, पछाडि मेरो फेसबुकतिर पनि कठायतै छ, तर म त छोरी त मधेसको हो नि त। मेरो बाबाले मेरो मम्मीले त्यो बेलामा, अब म अहिले 30 वर्षको भइसकेँ होइन, मेरो दिदी हुनुभयो 30-35 वर्षको, त्यो बेला अगाडि लभ म्यारेज गरेर बिहे गरेर कटुवालको छोरी काजी भन्छन् होइन, काजी कटुवाल भन्छन्, त्यो कास्टमा त्यत्रो विद्रोह गरेर बिहे गर्नुभयो। कास्टले इफेक्ट पार्ने भइदिएको भए त त्यो बेला नै केही न केही हुन्थ्यो होला उहाँ मेरो मम्मी बाबासँग नै। सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेको मानसिकता हो। म 30 वर्ष 35 वर्ष अगाडि आएर पनि मैले कास्टको विषयलाई लिएर चाहिँ मैले चाहिँ हिंसा सहनु पर्यो। त्यो बेलामा मेरो मम्मीहरूले पनि विद्रोह गरेर बिहे गर्नुभयो। दुइटै परिवार त अलग अलग, पहाडको र मधेसको त टोटल्ली फरक पर्छ हरेक कुराहरू, र त बिहे गर्नुभयो भने अहिले मलाई हिंसा गर्यो, म माथि चाहिँ कास्टको हिसाबले मलाई डोमिनेट गर्छन् मान्छेहरूले भन्ने हिसाबले चाहिँ मैले चाहिँ सम्झिनु पनि हुँदैन र मलाई कहिले पनि रिग्रेट फिल हुँदैन कि म यादव हुँ भनेर। मलाई मेरो बाबाप्रति पनि सम्मान छ, मैले मेरो मम्मी अहिले त आमाको नाम पनि राख्न मिल्छ भनेपछि यता फेरि मावलातिरबाट सोच्ने हो भने त म त कटुवालको भान्जी हो होइन। त्यो हिसाबले गइराख्दाखेरि म मधेसी भएँ अथवा म चाहिँ यादव भएँ, म नि यस्तो भइदिएको भए हुन्थ्यो भन्ने खालको चाहिँ मलाई अलिकति नि ऊ लाग्दैन। अब म कल्चर चाहिँ कस्तो भयो भन्दाखेरि सबैजना हामी त मतुवाली मतुवाली भन्छ नि त, राई लिम्बू मगर हाम्रो साथीहरू सबैजना, अनि मैले आफूलाई पनि त्यतैतिर ढालेँ क्या, म पनि मतुवाली नै हो भन्ने हिसाबले। उहाँहरूको कल्चरमा जे जे हुन्छ त्यो कुरा स्वीकार गरेर अगाडि बढिसके पछाडि त एक हिसाबले त म त कस्तो भने म हिमाल पहाड तराई सबै मिक्स भएको मान्छे परेँ। यता हिमालमा जन्मी मान्छे परेँ तराईको, विवाह भयो यता रामेछाप भनेको पहाडी इलाका होइन। त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ नेपालमा जति पनि भूभाग छ त्यो सबैको कल्चर मैले चाहिँ अनुभव गर्न पाएको छु। त्यो भएकोले गर्दाखेरि मलाई अलिकति पनि रिग्रेट फिल हुँदैन म यादवको छोरी हुँ भनेर। म एकदमै सम्मान गर्छु मधेसमा जति पनि दिदीबहिनी दाजुभाइहरू आफ्नो हकहितको लागि लडिराख्नु भएको छ, सम्मान गर्छु। र यादवको छोरी हुँ, यादवको छोरी नै भएर मर्ने हो, यो चेन्ज गरेर चेन्ज हुने कुरा पनि होइन। त्यो भएर रिग्रेट फिल हुँदैन, म एकदमै प्राउड फिल गर्छु म यादव हुँ, मधेसको छोरी हुँ भनेर।
सो अब जाउँ घटनातर्फ है।
हजुर
को हो उहाँ होइन, जसको लागि तपाईँ यत्रो वर्षदेखि लडिरहनु भएको छ, जसले गर्दा जसको लागि लडिरहनु भएको छ, त्यहाँबाट न्याय पनि पाइरहनु भएको छैन। हिजोसम्म पनि सडकमा लछार पछार गरेकी देखिरहेछ बिनु कठायतलाई।
हजुर
कठायत श्रीमानको थर हो, श्रीमानको थर बोकेर हिँड्नु भएको छ, आफ्नो परिवारको थर छोडेर श्रीमानको थर राख्नु भएको छ, तर पनि श्रीमानलाई आफ्नो श्रीमान हो भनेर हक जमाएर हिँड्न पाइरहनु भएको छैन होइन।
हो हजुर।
अनि को हो उहाँ, कसरी भेट भयो, कहाँबाट घटना सुरु भयो?
यो चाहिँ अब म सोलुखुम्बुमा हुँदाखेरि चाहिँ मेरो हस्बेन्डको चाहिँ ठुलो मम्मीको छोरा चाहिँ इन्जिनियर हुनुहुन्थ्यो उता सोलुखुम्बुमा, हाम्रै एजको केटा। अनि अब त्यहाँ 60-65वटा घर भएको ठाउँमा एउटा रुम रेन्टमा चाहिँ बसेर त्यहीँनिर अब सडक विभागमा काम गर्ने भनिसके पछाडि एउटै एजको केटाकेटी फ्रेन्ड भयौँ हामी साथी। अनि मेरो मम्मी चाहिँ एकदमै धेरै बिरामी हुनु भएर म काठमाडौँमा आएँ उताको सबै कामहरू छोडेर। अनि उता चिनजान भएको कारणले गर्दाखेरि त्यो साथी चाहिँ मलाई भेट्नको लागि चाहिँ हस्पिटललाई आउनु भएको थियो। त्यही टाइममा चाहिँ उहाँ मेरो हस्बेन्ड प्रदीप कठायत हो उहाँको नाम, उहाँ आउनुभएको थियो कि उहाँ पनि भेट्नको लागि उहाँ दाईसँग। अनि त्यही क्रममा चाहिँ हाम्रो चाहिँ चिनजान भएर फेसबुकमा फ्रेन्ड भएर अनि एक किसिमको हाम्रो चाहिँ प्रेम चाहिँ अगाडि बढेको हो होइन। प्रेमै हो त्यो बेलामा। अब त्यो एज पनि त्यही दुईजनाको एउटै खालको एज भएकोले गर्दाखेरि एट्र्याक्सन पनि थियो होला, प्रेम पनि भयो होला। त्यो हिसाबले अगाडि कुराकानी बढिराख्दाखेरि एक किसिमको मलाई चाहिँ श्रीमानमा हुनुपर्ने गुण यतिको भए चाहिँ हुन्छ जस्तो मलाई चाहिँ फिल भयो। त्यो क्रममा अब हामी बिच चाहिँ अब शारीरिक सम्बन्ध, एउटा श्रीमान श्रीमतीमा हुनुपर्ने कुराहरू सबै हाम्रो आफ्नै खुसीले है, त्यो बेलामा चाहिँ जबरजस्ती केही भएको पनि होइन।
विवाह अगाडि।
विवाह अगाडि नै हामी बिच चाहिँ सबै कुराहरू थियो। उसको फ्यामिली कठाइत भन्ने कास्ट भनेको सोलुखुम्बुमा मैले कहिले जीवनमा नसुनेको कास्ट हो र पनि त्यो कुरालाई मैले साइडमा राखेर
कठाइट भन्ने के हो? छेत्री हो।
छेत्री हो रहेछ पछिबाट थाहा पाएँ। मेरो फ्यामिलीलाई पनि कसैलाई पनि त्यो कठाइत के हो कसो थाहा थिएन। मान्छेसँग एट्र्याक्सन भइसके पछाडि कास्टले चाहिँ म्याटर गर्दैन रहेछ क्या। मान्छेले दलितसँग बिहे गर्यो, यो गर्यो, त्यो गर्यो भन्छ नि कतिपय ठाउँमा, तर जब मान्छे मन परिसके पछाडि त्यो पछाडिको कास्ट के हो भोलि पर्सि हेरौँला भन्ने टाइपतिर राखिँदो रहेछ। एक किसिमले त्यो खालको प्रेम, त्यो खालको सद्भाव, त्यो खालको विश्वास कायम भएर उसँग चाहिँ मेरो जिन्दगी कटाउन सक्छु भन्ने हिसाबले नै हामी चाहिँ विवाह चाहिँ त्यही बेलामा गर्ने भन्ने कुरा थिएन, भएको कुरा गर्नुपर्छ होइन। 4-5 वर्ष हामी चाहिँ अब आफै पढ्ने मान्छे, ऊ पनि पढिरहेको थियो क्वेस्ट इन्टरनेसनल कलेजमा भर्खरै चाहिँ ब्याचलरको फर्स्ट इयर सेकेन्ड इयर पढिराखेको मान्छे हो ऊ पनि। म पनि अहिले नै बिहे गर्छु भन्ने हिसाबले चाहिँ उसँग त्यसरी बस्या होइन, तर भोलि पर्सि चाहिँ बिहे गर्ने हिसाबले चाहिँ अगाडि बढाएको थियो हाम्रो सम्बन्ध। त्यो भइराख्दाखेरि अब यही यस्तै सिलसिला चल्दा चल्दै म चाहिँ अब प्रेग्नेन्ट भएँ। प्रेग्नेन्ट भइसके पछाडि मैले उसलाई जानकारी गराएँ। उसले चाहिँ अब यो अहिले नै हामी चाहिँ रेडी हुनु हुँदैन भन्ने हिसाबले एक किसिमको प्रेसर पनि गरिरहेको थियो मलाई एबर्सनको लागि होइन। अनि मैले चाहिँ अब ठ्याक्कै अब एबर्सन तत्कालै गरिहाल्ने कन्डिसन पनि थिएन र यो हामी बिच चाहिँ भेटघाट पनि अलिकति पातलो भइरहेको थियो त्यो टाइममा। मेरो
त्यतिखेर तपाईँ कति वर्ष जतिको हुनुहुन्थ्यो?
21-22 वर्षको थिएँ,
कति वर्षको प्रेम सम्बन्ध पछाडि प्रेग्नेन्ट हुनुभयो?
2 वर्ष 2 वर्ष। त्यो समयमा चाहिँ कस्तो भने हाम्रो चाहिँ अब बिहे गरिहाल्ने, अगाडि बढिहाल्ने, बिहे गरेर बच्चा जन्माइहाल्ने भन्ने चाहिँ दुईजनाकै त्यो सोच होइन। तर अब हाम्रो चाहिँ परिस्थिति अब यत्रो भोग्नु लेखा रहेछ, त्यो भएको कारणले गर्दाखेरि पनि होला लेखिएको कुरा टर्दैन भन्छन् मान्छेले। जतिसुकै इमान्दारिता, जतिसुकै केयरफुल्ली रूपले चाहिँ हामी अगाडि बढौँ भने पनि अब प्रेग्नेन्ट भइसके पछाडि मलाई चाहिँ 2075 साल चैत्र 20 गते चाहिँ म घरमै भएको कन्डिसनमा मलाई एकदमै रातभरि गाह्रो भएको थियो। भोलिपल्ट बिहानै मलाई एकदम मेरो मुखहरू सुकिरहेको थियो, म पानी खान उठ्छु भन्दाखेरि चाहिँ त्यो नसकेको अवस्थामा म बेहोस भएछु। त्यसपछि मेरो माइती पक्ष भनौँ न, मेरो मम्मीले हस्पिटल लानुभयो। लगिसके पछाडि चाहिँ मेरो चाहिँ एक्टोपिक प्रेग्नेन्सी भएको भनेर चाहिँ त्यो पाठेघरको नलीमा 6 हप्ताको बच्चा चाहिँ बसेर त्यो चाहिँ फुटिसकेको कन्डिसनमा चाहिँ मलाई चाहिँ टिचिङ हस्पिटलमा लगिएको थियो। अनि त्यो 20 गते ठ्याक्कै मेरो जो हस्बेन्ड हुनुहुन्छ उहाँ चाहिँ उता मन्थली आफ्नो घर जानुभएको थियो। त्यो कन्डिसनमा चाहिँ अपरेसन भयो मेरो। उहाँ भोलिपल्ट आउनुभयो। उहाँलाई जानकारी गराइसके पछाडि अब मेरो मम्मीलाई चाहिँ थाहा थियो कि यो केटासँग चाहिँ मेरो रिलेसन छ भन्ने कुरा चाहिँ थाहा थियो। भेट पनि भएको थियो, एकचोटि आउनुभएको थियो मेरो रुममा।
त्यतिखेर बुवा हुनुहुन्थ्यो त? थिएन।
हुनुहुन्न थिएन, 13-14 वर्ष भइसक्यो बाबा बित्नु भएको त।
ए,
अनि मेरो मम्मीलाई चाहिँ थाहा थियो, भाइ बहिनी कसैलाई पनि थाहा थिएन। अनि पछि अब अचानक अनम्यारिड छोरी चाहिँ यस्तो हुँदाखेरि अब कत्रो वज्रपात पऱ्यो होला त्यो परिवारमा, त्यो अब सोच्नै पर्छ होइन। अनि त्यो बेलामा भाटभैलो गर्नु भन्दाखेरि पनि छोरीलाई बचाउनु चाहिँ ठुलो कुरा मान्नुभयो। मेरो मम्मीले अपरेसन गराउनु भयो, ट्रिटमेन्टको सबै खर्चहरू मेरो मम्मीले नै गर्नुभयो। त्यो केटालाई बोलाइसके पछाडि अब मेरै हो, हाम्रै हो यो बच्चा भन्ने हिसाबले चाहिँ उसले चाहिँ
बच्चा चाहिँ पाउनै नसकिने भएर फ्यालेको कि?
ओहो ब्लास्ट भएछ। त्यो पाठेघरको नलीमा चाहिँ जति उसको त्यो क्षमता थियो त्यति त बढ्यो, तर त्यो अब क्षमताभन्दा बाहेक भइसके पछाडि त्यो त नली त फुट्यो। नली फुटिसकेपछि बच्चा 6 हप्ताको बाँच्छ भन्ने कुरा त भएन। त्योसँगै अब मेरो चाहिँ एभर्सनसँगै इक्टोपिक प्रेग्नेन्सी भइसके पछाडि मेरो चाहिँ एकदम लास्ट कन्डिसनमा अपरेसन भएको हो कि 9वटा टाका एकदमै हेर्नै नसक्ने कन्डिसन थियो मेरो, उठ्नै नसक्ने अवस्था त्यो जसरी सिएस गरेर बच्चा निकालिन्छ त्यसरी नै मेरो अपरेसन भयो।
ए,
अनि 21 गते आयो ऊ, आएर मेरो फ्यामिलीसँग कन्भिन्स गरेर मलाई चाहिँ 24 गते डिस्चार्ज गरेको छ हस्पिटलबाट। सिनामङ्गलको होटलमा लगेर राख्यो, जबकि ठिमीमा बङ्गला जत्रो घर छ होइन। त्यो घरमा अब मेरो आवत जावत भइरहेको थियो कि त्यो कस्तो भने मेरो फ्यामिली, मेरो हस्बेन्डको फ्यामिली जति सबै बिजनेसम्यान भएकोले गर्दा उहाँहरू सबैजना मन्थलीमा, अनि मेरो काकाको छोरी एकजना हुनुहुन्थ्यो प्रतिमा भन्ने बहिनी, मेरो नन्द, उहाँ बस्नुहुन्थ्यो र मेरो हस्बेन्ड बसेर यहाँ पढ्नुहुन्थ्यो कि। तल चाहिँ भाडामा दिएको थियो, माथि चाहिँ मेरो हस्बेन्ड र बहिनी बसेर पढिराख्नु भएको थियो। बेला बेलामा परिवारका सदस्यहरू आउने जाने हुन्थ्यो, तर रेगुलर बस्ने भनेको चाहिँ मेरो हस्बेन्ड र मेरो नन्द मात्रै त्यहाँ बस्नुहुन्थ्यो। आवत जावत म कतिचोटि म त घरमा नै गएर बसेको पनि छु होइन त्यहाँनिर। त्यो विवाहभन्दा अगाडि नै एक हिसाबले अब बिहे गर्ने हिसाबले होला सायद उहाँले पनि मलाई घर देखाउनु भएको, परिवारको सदस्यहरूलाई चिनाउनु भएको। गयो। अब एक्टोपिक प्रेग्नेन्सी भएको चौथो दिनमा चाहिँ उहाँले चाहिँ जिम्मा लिएर मेरो श्रीमती हो भनेर जिम्मा लिएर नै मेरो परिवारसँग हस्पिटलबाट जिम्मा लिएर आएर चाहिँ यहाँ ल्याएर अनि अचानक म माथि चाहिँ जबरजस्ती गराउने भएको त्यो कन्डिसनमा।
अब यो बिचमा मैले नबुझाए अथवा म कन्फ्युज भएको कुरा होला, तपाईँहरूको विवाहै भएन? सिन्दुरपोतीहरू कहिले केही नै भएन?
होइन, भयो, विवाह भयो। कस्तो भन्दाखेरि बच्चा बिहे हुनुभन्दा अगाडि रिलेसन थियो होइन। अनि बच्चा त्यस्तो भइसकेपछि उसले पनि राम्रै तरिकाले स्वीकार गरेर मलाई चाहिँ यो सिनामङ्गलको शम्भु मार्गको एउटा होटलमा लिएर राख्नुभयो क्या।
भनेपछि तपाईँ जुन बेला हस्पिटलमा हुनुहुन्थ्यो त्यो बेला उहाँ आउनुभयो होइन?
आउनुभयो
आइसके पछाडि तपाईँको परिवारसँग मजाले कुरा गरेर अब ऊ मेरो श्रीमती हो, उसलाई म लान्छु भनेर लानुभयो हो?
हजुर, मेरो परिवारको सदस्यमा त्यही त मेरो मम्मीको त्यो कन्डिसन थियो होइन।
ओके। तर तपाईँहरूको त्यो सिन्दुर पोते गर्ने त्यो प्रोसेसहरू कहिले भयो कि भएन?
भयो भयो। कस्तो भयो भन्दाखेरि उहाँले अपरेसन गरेको चौथो दिनमा मलाई चाहिँ डिस्चार्ज गरेर यहाँ ल्याएर अनि त्यसपछि त्यही दिन चाहिँ म माथि जबरजस्ती करनी भयो त्यो कन्डिसनमा कि जब कि म अपरेसन गरेको चौथो दिनमा जब कि मेरो पाठेघर चिरिएको छ, 3वटा लेयर मान्छेको चिरेको छ, बच्चा त्यहाँबाट चाहिँ खेर गएको छ, मेरो पाठेघरको नली एक्टोपिक प्रेग्नेन्सी भएर पाठेघरको एक साइडको नली छैन, त्यो अवस्थामा मलाई चाहिँ जबरजस्ती करनी गर्नु भनेको, जब त्यो प्रयास गर्नु भनेको पनि त ठुलो अपराध हो नि त त्यो बेलामा।
लानुभयो अपरेसन गरेर?
त्योभन्दा अगाडि त हामी बिच त सहमतिमा भएको हो नि त। मेरो बोयफ्रेन्ड र म कुनै होटलमा गएर यदि मलाई उसले जबरजस्ती गरेको भए सायद म यसरी चिच्याएर कराएर सडकमा कहिले पनि आउँथेन होला। किनभने त्यो अवस्थामा एउटा एज भएको केटाकेटी एउटा होटलमा गएर रिलेसन राखेर अनि बाहिर निस्केर मैले बलात्कार भयो भनेर भन्नु स्वाभाविक पनि हुँदैन थियो होला। म यो कुरालाई चाहिँ स्वीकार गर्दिनँ होइन, तर नेपालको कानुनमा त छ त्यो कुराहरू होइन, यसलाई बलात्कार मानिन्छ, यो कुरालाई यस्तो यस्तो हिसाबले चाहिँ बलात्कारको रूप संज्ञा दिइन्छ भन्ने कुरा छ। तर मेरो केसमा चाहिँ कस्तो भने फरक पाटो छ। म माथि अपरेसन भएको अवस्थामा चौथो दिनमा जबकि म राम्रोसँग खोक्न सक्दिनँ त्यो टाइममा, खोक्दाखेरि पनि मलाई चाहिँ यो हात यहाँ राखेर खोक्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा एउटा मान्छे, एउटा केटा मान्छेले त्यो खालको व्यवहार गर्छ भने त्यसलाई बलात्कार भन्ने कि नभन्ने एउटा प्रश्न मेरो त्यो हो कि मैले माया गरेको मान्छे हो नि त हो त, मैले त विवाह गर्छु, तिमीसँग चाहिँ म जीवन बिताउँछु भनेर मैले चाहिँ उसलाई शरीर सुम्पेको व्यक्ति हो नि त हो त। तर बिरामी भएको कन्डिसनमा, अपरेसन भएको त्यो अवस्थामा पनि उसले मलाई चाहिँ त्यो खालको मानवता देखाएन भनेपछि कस्तो खालको त्यो भावना, त्यो ऊप्रति चाहिँ त्यो राक्षसपन जागेको थियो होला त्यो कन्डिसनमा।
त्यो बेला जुन बेला तपाईँहरू होटलमा पुग्नुभयो नि, तपाईँले मलाई गाह्रो भएको छ, म यसरी अपरेसन भएको छ, मेरो टाँका मारेको छ, म गर्दिनँ भनेर भन्नुभयो, शारीरिक सम्बन्ध म राख्दिनँ भनेर?
हजुर, एक त्यो कस्तो अवस्था थियो भन्दाखेरि टाँकै लगाएको छ, चिरेको छ, 9वटा टाँका लगाएको छ पेटमा, अन्त भइदिएको भए पनि त अर्को पाटो हुन्थ्यो नि त। अपरेसन भएको छ त्यही कुराको, अनि उसलाई त्यही अवस्थामा चाहिँ उसलाई शारीरिक सम्बन्ध बनाउनु पर्ने छ। उसले मानवताको हिसाबले पनि उसले त बुझ्नुपर्ने हो नि। जब भर्याङ समेत उसले समातेर मलाई चाहिँ लिएर गएको छ क्या माथिल्लो तलामा भनिसके पछाडि म बाथरुम समेत उसले समातेर लग्नुपर्ने अवस्था छ भनिसकेपछि म त्यो काम गर्नको लागि सक्षम थिएँ होला त त्यो बेलामा। पाठेघरको नली नै छैन मेरो, अपरेसन गरेर हस्पिटलबाट म अर्काको ब्लड चढाएर भर्खर डिस्चार्ज गराएर ल्याएको छ, म अर्काको रगत लिएर भर्खर म चाहिँ मेरो सास फेरिरहेको छु, म यताबाट उता फर्काउनको लागि उसले मलाई सपोर्ट गरिरहेको छ, मलाई बेडमा सुत्नको लागि उसले सपोर्ट गरिरहेको छ भने त्यो अवस्थामा उसले मसँग शारीरिक सम्बन्ध बनाउँछु भनेर उसलाई कस्तो खालको, म त सोच्न पनि सक्दिनँ कि ऊ त्यस्तो खालको घटना घटाउँछ भनेर।
तपाईँले त्यो बेला रोक्ने प्रयास चाहिँ गर्नुभयो कि भएन?
म सक्दिनँ बाबा, यो बेलामा म कसरी तिमीसँग शारीरिक सम्बन्ध बनाउन सक्छु भने मैले भनिनँ होला त। म जब कि मलाई खोक्दाखेरि 10 चोटि सोच्नुपर्ने अवस्था थियो क्या। त्यो अवस्थामा उसले त्योले बनाएर त्यसपछि मलाई त्यो सबै उद्रियो। त्यो उद्रिसके पछाडि फेरि हामी टिचिङमै गयौँ। टिचिङमा गइसकेपछि भर्याङबाट लडेको भन है भन्यो। मैले उसको लागि त्यो भर्याङबाट लडेको नै भने। त्यहाँ गएर फेरि रिसुचर गरेको छु, मसँग फोटै छ। रिसुचर गरियो। रिसुचर गरिसके पछाडि चाहिँ अनि ल्यायो फेरि मलाई। मैले कसैलाई भनिनँ यो कुरा, कसैलाई खुलाइनँ कि किनभने जानु छ उसँग, परिवारले जिम्मा उसैसँग लगाएको छ। मैले गल्ती गरेको छु विवाहभन्दा अगाडि मैले कसैसँग शारीरिक सम्बन्ध बनाएर प्रेग्नेन्ट भएर त्यस पछाडि मेरो मम्मीलाई त मैले सरप्राइज दिएको हो नि त त्यो बेलामा त होइन, एक किसिमले कस्तो फिल भयो होला क्या त्यो परिवारलाई। अनि त्यो बेलामा पनि मैले उसको कुरालाई चाहिँ अगाडि ल्याउनको लागि कोसिस गरिनँ, किनभने उहीसँग मेरो जीवन बिताउनु छ, उसैलाई मैले माया गरेको छु, उही मेरो सबैभन्दा ठुलो अमूल्य हिरा जतिकै मानेर मैले चाहिँ उसँग आएको हो नि त। अनि उसले त्यो अवस्थामा त्यो गर्दाखेरि मैले परिवारको सदस्यलाई पनि भनिनँ, कसैलाई भनिनँ। घाउ एकदमै डबल सुचर गर्दाखेरि पछिल्लो समयमा त त्यो एक महिनामा त म त पुरै यो जिउ त परैदेखि दङदङ गनाउँथ्यो पिपले गर्दाखेरि, त्यस्तो पाकेको थियो। अनि चौथो दिनमा त्यसरी मलाई जबरजस्ती गर्यो। त्यस पछाडि टाँकासाँका फुस्केर फेरि रिसुचरिङ गर्नलाई फेरि हस्पिटल गयो, भर्याङबाट लडेको भनेर फेरि सुचर गरेर फेरि उसले चाहिँ त्यो होटललाई एक्सचेन्ज गरेर मलाई जडीबुटीको होटलमा लगेर राख्यो। रातभरि त्यो मान्छेले मेरो खुट्टा समातेर रोयो, खुट्टा समातेर मलाई के भएको थियो मलाई थाहा भएन। मैले त्योभन्दा अगाडि फेरि मलाई जबरजस्ती करनी गरेको होइन है, त्योभन्दा अगाडि जति बेला पनि हामी बस्यौँ त्यो बेलामा पनि उसले मलाई जबरजस्ती त्यो हिसाबले चाहिँ मलाई कहिले पनि छोएन र विवाह पश्चात पनि मलाई त्यस्तो गरेन, जबरजस्ती करनी गरेन विवाहपछि पनि होइन। अनि त्यो दिन चाहिँ मलाई त्यस्तो गरेर खुट्टा ढोगेर रोएर पुरै त्यो राति मैसँग बस्यो होइन, रातभरि रोयो त्यो मान्छे। म घरमा कुराकानी गर्छु तँलाई म यो अवस्थामा चाहिँ म अब होटल होटल घुमाउन सक्दिनँ भनेर घरमा कुराकानी जान्छु भनेर गएको मान्छे त्यहाँ पछाडि गायब, त्यो मान्छे फरार भयो। एक महिनासम्म मेरो 2075 साल चैत्र 20 गते अपरेसन भएको, 24 गते ल्याएर म त्यस्तो गरिसके पछाडि 25-26 गते चाहिँ मलाई म चाहिँ घरमा कुराकानी गर्छु भनेर हिँडेको मान्छे, चैत्रको 26 गते हिँडेको मान्छे। त्यस पछाडि कन्टिन्यू कन्ट्याक्ट गरेँ, म माइती पनि जान सक्दिनँ, त्यो अवस्थामा आमा छ, त्यो अवस्थामा मेरो परिवार छ, माइती कसरी जाने? मैले चाहिँ उसलाई नै जोगाउनको लागि भनेको एक महिनाको यो टाइममा मलाई यति पीडा दियो त्यो मान्छेले, मलाई यति पीडा दियो कि म ढुङ्गा जस्तै म कठोर भइसकेको थिएँ। के भयो भन्दाखेरि अपरेसन गर्नलाई जति बेला दोस्रोचोटि अपरेसन, दोस्रोचोटि सुचरिङ गर्न जाँदाखेरि त उसले त अर्को केटी लिएर हात समातेर आएको त्यही हस्पिटलमा। त्यो अवस्थामा जबकि भेटाउनलाई उसँग मेरो प्रेम सम्बन्ध छ भनेर देखाउनलाई ल्याएको त्यही गाउँको केटी।
तपाईँलाई भेट्न?
जबकि मलाई बुझेर फ्यामिलीबाट त श्रीमती भनेर स्वीकार गरेर, हस्पिटलको कागजमा श्रीमती भनेर स्वीकार गरेर लिएर आएर बेलुका त्यस्तो गरेर,
एक कागज पनि गर्नुभयो तपाईँले?
कागजभन्दा पनि डिस्चार्ज पेपरमा त उहाँकै सिग्नेचर छ, हस्पिटलमा चाहिँ हस्बेन्ड भनेरै गर्नुभएको छ उहाँले। अनि त्यस पछाडि त्यो सुचर, सेकेन्ड सुचर गर्ने बेलामा त केटी पो बोलाएर ल्याएर त्यही उसँग पनि मेरो सम्बन्ध छ भनेर भनेको। म
त्यस पछाडि त्यो होटलबाट तपाईँ कसरी निस्किनु भयो, कसलाई बोलाउनु भयो?
कसैलाई पनि बोलाइनँ, मेरै मम्मीले मलाई खर्च दिनुभएको थियो होटलमा बस्नुको लागि। मसँगै त्यो के अरे गाउन जस्तो लगाइदिन्छ अपरेसन, त्यही गाउन जस्तो लगाएको थिएँ, किनभने खुल्ला एकदम गाह्रो भएको थियो कि अहिले पनि म त्यही भएर त म एकदमै खुल्ला खुल्ला कपडाहरू लगाउँछु, गाउन जस्तो त्यो कपडा लगाएको थिएँ। अनि त्यस पछाडि मेरै मम्मीले चाहिँ खर्च पनि दिनुभएको थियो होटलहरूमा, ल ठिक छ तिमी कसरी मिलाउँछौ मिलाऊ भनेर चाहिँ मलाई चाहिँ उसको जिम्मामा छोडिदिनु भएको थियो। मलाई दिनुभएको जुन खर्च थियो त्यो पनि सिनामङ्गलको होटलमा लग्यो, त्यस पछाडि फेरि रिसुचरिङ गर्नु पऱ्यो, हस्पिटलमा फेरि जानु पऱ्यो, त्यस पछाडि फेरि यता जडीबुटीको होटलमा एक दिन राख्यो, एक दिन होटलमा राखेर त्यसपछि त्यो मान्छे म पारिवारिक कुरा मिलाउन जान्छु भनेर मसँग जम्मा त्यही 1500 रुपियाँ जति थियो, ट्याक्सीमा चढेर आएर म चाहिँ तब कतिसम्म सहेको छु भन्ने कुरा उहाँ जानुभयो घरमा कुराकानी गर्छु भनेर है। गइसके पछाडि मसँग त्यो होटलमा बसेर आराम गरेर खानुको लागि मसँग पैसा इनफ पुग्दैन थियो, किनभने त्यो होटलको 800-900 रुपियाँ थियो कि त्यो चार्ज। मैले त त्यहाँ एक दिन बसेँ भने त अब त्यसपछि त मसँग त म पैसा नहुने भयो। त्यसपछि त्यहाँबाट निस्केँ म। त्यसपछि ट्याक्सी, त्यति बेला त इनड्राइभहरू केही पनि थिएन, ट्याक्सीले त जति भन्यो त्यति पैसा तिर्नु पर्थ्यो। अनि त्यस पछाडि अनि ट्याक्सीमा चढेर आएर म चाहिँ यो चाबेलको एउटा ट्राभलको कम्पनीमा चाहिँ मैले काम गरेको थिएँ कि दुधकुण्ड एक्सप्रेस प्राली भन्ने एउटा काउन्टरको उसमा चाहिँ मैले चाहिँ पार्ट टाइम काम गर्थेँ कि त्यो टाइममा। अनि मसँग चाबी थियो, योभन्दा यस्तै, योभन्दा एकदम अलिकति फराकिलो ठिक्कको चाहिँ एउटा रुम थियो हाम्रो अफिस चाहिँ। त्यो अवस्थामा मलाई त्यो केटाले छोडेर भाग्दाखेरि यो यसरी समातेर मैले आफ्नो शरीरलाई यसरी चाहिँ सपोर्ट गरेर, सुचर लगाएको पार्ट छ, सपोर्ट गरेर ट्याक्सीमा चढेर, चढ्दाखेरि पनि टाइम लाग्थ्यो, झर्दाखेरि पनि टाइम लाग्थ्यो, एक तला माथि थियो क्या मेरो अफिस चाहिँ। अनि मैले के सोचेँ भन्दाखेरि उसले उता कुरा मिलाउँछ होला, त्यतिन्जेलसम्म मैले मेरो मम्मीलाई त मैले त टेन्सन दिनु भएन, लगेको छ 2 दिनमा फेरि मलाई छोडेको छ होटलमा। अनि त्यस पछाडि अनि मैले चाहिँ अफिसमै सुत्छु। अनि त्यो अफिसमा जहाँ काम गर्थेँ त्यहाँनिर त म मासिक रूपमा मैले चाहिँ दिँदाखेरि पनि हुन्थ्यो क्या, जस्तै कि चिया खाजा केही खायो भने अनि त्यहीँ खान्छु, अनि त्यसपछि ऊ लिन आइहाल्छ नि भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यत्रो हुँदाखेरि पनि मैले यस्तै कुसन पनि कस्तो भने नर्मल्ली क्या एउटा नर्मल कुसन निकाल्न मिल्ने खालको सोफा थियो, त्यसको सिरानी लगाएर अनि 500 रुपियाँ मैले त्यो ट्याक्सी भाडालाई दिएँ, 500 रुपियाँको मैले ओढ्ने किनेँ क्या, ओढ्ने। अनि त्यस पछाडि त्यो यस्तै चिसो भुइँमा त्यसपछि त्यसको सिरानी बनाएर अनि त्यसपछि एउटा ओढ्ने किनेँ। 3 दिन भयो, 4 दिन भयो, घाउ पाकेर दङ दङ बनाउन थालिसकेको थियो, पैसा 1 रुपियाँ थिएन, चिया र बिस्कुट मगाइदिन्थ्यो, दाइ मलाई एकदम गाह्रो भएको छ, मैले त त्यहाँ खुलेर भन्न त मिलेन, मेरो त यसरी बिहे गरेको छैन, यसरी बच्चा त्यस्तो भयो भनेर त कसैलाई खुलेर त भन्ने अवस्था थिएन। अनि त्यस पछाडि चिया ल्याइदिनु दाइ मलाई, चिया र बिस्कुट ल्याइदिनु भनेर चिया र बिस्कुटको भरमा म त्यहाँनिर 15 दिनसम्म त्यो अफिसमा चाहिँ सुतेँ क्या। अनि पछि त्यो घाउहरू पाकेर उठ्नै नसक्ने, काम त गर्नु पऱ्यो नि त, जसरी भए पनि काम त गर्नु पऱ्यो। त्यहाँनिर बसिसकेपछि 10 बजेपछि सरहरू आउनुहुन्थ्यो, हतार हतार सबै कुरा मिलाउँथेँ, त्यो बाथरुममा गएर त्यो घाउहरू आफ्नै हातले धोएर, मेडिकल पनि गइनँ क्या मसँग पैसै थिएन। अनि त्यसपछि आफ्नै हातले धोएर त्यो पिपसिप सफा गरेर जहिले पनि तिमी एउटै कपडामा हुन्छौ के भएको छ भनेर मैले त अरूलाई त मेरो बच्चा यस्तो भयो भनेर त भन्न मिलेन, मैले त एपेन्डिसाइटिस भएको छ मलाई, मैले अपरेसन गरेको भनेर ढाँटेको थिएँ त्यहाँनिर। अनि त्यसपछि अनि भर्याङ चढेर झरेर अब 10-15 दिन भइसके पछाडि अर्काको प्राइभेट काम गरेर खानुपर्ने मान्छे, मम्मीलाई पनि अब कहाँ हुनुहुन्छ, अब ज्वाइँ कहाँ स्वीकार गरिसक्नु भएको, कहाँ हुनुहुन्छ त ज्वाइँ भन्दा कलेज गएको छ भन्दै मम्मीहरूलाई बोल्न दिएन त के छ कस्तो छ तेरो अवस्था कस्तो छ भन्दाखेरि पनि होइन कलेज गएको छ, ट्युसन गएको छ, कता कता गएको छ भनेर भनिदिन्थेँ। मैले कन्टिन्यू मेरो परिवारलाई ढाँटेर त्यो केटा कहाँ छ गायब भइसकेको हराइसकेको थियो क्या त्यो मान्छे चाहिँ। अनि कन्टिन्यू मैले काम गरिराख्दाखेरि एक दिन चाहिँ त्यो टिकटहरू हुन्छ नि, त्यो गाडीको टिकटहरू पुऱ्याइदेऊ भन्नुभयो सरले। अब यो समातेर हिँड्नुपर्ने। अनि जाँदा जाँदै म चाहिँ बिच रोडमा त्यो चाबेलको त्यो मेन त्यत्रो फराकिलो रोडमा गाडीको अगाडि म बेहोस भएको। गाडीको अगाडि बेहोस हुँदाखेरि काउन्टरको अगाडिको दाईहरूले त आफ्नो स्टाफलाई त चिन्नु भयो, मान्छे ढल्यो भनिसके पछाडि आइसके पछाडि हस्पिटलमा लिएर त्यही मेडिकेयरमा लगिसके पछाडि परिवारको सदस्य खोज्यो। त्यहाँबाट परिवारको सदस्य खोजिसके पछाडि मेरो मम्मीहरू आएर मेरो माइती पक्ष आएर चाहिँ लिएर जानुभयो। फेरि त्यो अवस्थामा त्यो घाउ पाकेको थियो, मसँग एक रुपियाँ पैसा थिएन। अनि त्यसपछि अफिसमा पनि त कामको त लफडा हुन्छ नि त, काम गऱ्यो। त्यसपछि काम गर्न जाँदाखेरि बेहोस भएर त्यहाँ ढलिसके पछाडि त्यहाँ पनि कति खर्च सर्च लगाएर फेरि ब्लड चढाएर मलाई, मेरो शरीरमा त ब्लडै नभएको रहेछ, फेरि ब्लड दिनु पर्यो। मेडिकेयर हस्पिटलमा फेरि ब्लड चढाइयो। त्यस पछाडि मेरो मम्मीहरूले चाहिँ उता लिएर गइसके पछाडि त्यस पछाडि अनि मैले 10-15 दिन पछाडि चैत लागिसक्यो, चैतको सकिसके पछाडि वैशाख भयो। वैशाखमा चाहिँ अनि मैले 10-15 दिन रेस्ट गरेँ। रेस्ट गरिसके पछाडि चाहिँ अब त मलाई त मेरो आत्माले त शान्ति दिँदैन। त्यो मान्छेले जुन बेलामा जुन कन्डिसनमा मलाई एउटा केटीको पेट चिरेर लथालिङ्ग बनाएर छोडेको छ, अर्को केटी डोर्याएर हिँडेको छ, 15 दिन भइसक्यो लिन आउँछु भनेको, त्यस पछाडि फोन नम्बर सम्बर सबै ब्ल्याक लिस्टमा राखेर फेसबुकबाट पनि ब्लक गरेर जताततैबाट ब्लक गरेर अनि अरू नम्बरबाट चाहिँ मलाई उसको मामाहरूले थर्काउन थाल्नुभयो। त चाहिँ म इच्छा लाग्दाखेरि होटल होटल गएर त चाहिँ रमाइलो गर्ने नि, अहिले चाहिँ हाम्रो भान्जालाई फसाउने भन्ने टाइपको चाहिँ मलाई चाहिँ टर्चरहरू दिन थाल्नुभयो। त्यस पछाडि मैले चाहिँ अब चाहिँ हुँदैन, मलाई यत्रो हुँदाखेरि पनि कानुन त होला नि त भनेर त्यस पछाडि म चाहिँ न्यायको खोजीमा म धेरै ठाउँमा भौतारिक चौकी चौकी जान्थेँ कि मलाई त सुरुमा कालीमाटी जान्छु भन्ने थाहा थिएन, एक रुपियाँ पैसा नभएको ठाउँमा त्यो बेलामै मेरो मम्मीको त्यत्रो पैसा खर्च भएको थियो। बारम्बार चाहिँ म हस्पिटल पुऱ्याउँदाखेरि कति गाह्रो भयो होला, कमाउने कोही पनि थिएन, आफै बिरामी, आफै अक्सिजन लाएर बाँच्नुपर्ने कन्डिसनको मान्छे, भाइ बहिनी त्यतिखेर भर्खर पढ्दै थियो, अहिले पो अलिअलि सानोतिनो काम गरिरहेछ त भाइले। अनि एउटा कोठामा बसेका थियौँ, त्यहीँ अक्सिजनको ग्यास छ, त्यहीँ ग्यासको सिलिन्डर छ, कस्तो अवस्थामा हामी बसेका थियौँ त्यो बेलामा। मेरो त्यो अवस्था हुँदाखेरि उता केटीसँग घुम्ने, केटीसँग डुलिराखेर छ उतापट्टि होइन, मलाई केही थाहा छैन, मलाई सबैतिरबाट ब्लक गरेको छ। उता कालिन्चोक लिएर गएको, केटीलाई लिएर गएर कालिन्चोक डुलिरहेको रहेछ भरे त्यो केटा त। अनि फोटोहरू दुई चारवटा मलाई कता कताबाट प्राप्त भयो। त्यस पछाडि अनि मैले ठिक छ, म अबदेखि तिमीलाई म डिस्टर्ब पनि गर्दिनँ, म कानुनी लडाइँ लड्छु भनेर त्यसपछि गएँ। गएर अनि कालीमाटीमा मैले जबरजस्ती करनी भयो, मलाई त बलात्कार भयो भने त्यसलाई बलात्कार भन्छ भन्ने पनि थाहा थिएन। मलाई एउटा केटाले यस्तो यस्तो गरेर अनि मलाई यसरी छोड्यो भनिसके पछाडि त्यहाँ पनि धेरै दुःख पाएँ मैले। कहिले को आउँदैन थियो, कहिले को आउँदैन थियो, म बिहानदेखि हिँडेर जानुपर्ने, ट्याक्सी सधैँभरि चढ्नको लागि नमिल्ने, अब कपनमै बस्थेँ त्यो टाइममा पनि। अनि कपनबाट कतिवटा गाडी चेन्ज गर्नुपर्ने, सबै कुराहरू थाहा थिएन मलाई, कता कता के के गर्नुपर्ने, कता कता जानुपर्ने, कहाँबाट चढ्दा कुन साइडबाट गाडी आउँदाखेरि म कालीमाटी पुग्छु, कुनमा चढ्दाखेरि म चाहिँ चाबेल पुग्छु भन्ने पनि थाहा थिएन मलाई। अनि धेरै दुःख गरेँ, यो घाउ समातेर कालीमाटी टेकु कालीमाटी टेकु धेरै गरेँ। त्यो गरिसके पछाडि एकजना इन्सपेक्टर साहबले चाहिँ ल त्यहाँनिर जाऊ भनिसके पछाडि म त्यहाँ गएपछि मलाई यस्तो यस्तो भनिसके पछाडि अनि त्यही दिन पनि भएन, बेलुका 8 बजीसम्म कुरेँ। एकजना इन्सपेक्टर साहबको चाहिँ बिहे रहेछ, कोही थिएन त्यहाँनिर। घाउ पाकेर त्यस्तै बिजोग छ, भोक लागेर त्यस्तै, खानको लागि पैसा छैन, अनि पानी खाने पनि पैसा थिएन क्या मसँग चाहिँ। यो 40 रुपियाँ छ भने म जान्छु आउँछु भन्ने हिसाबले त्यसरी हिँडिरहेको थिएँ। अनि त्यहाँ गएपछि ल यो त जबरजस्ती करनी हुन्छ भनिसके पछाडि अनि मलाई चाहिँ टेकुबाट त्यहाँ लेख्ने मान्छेलाई लेखाएर लगेर दर्ता गरेँ। दर्ता गरिसकेपछि मेडिकल भयो। मेडिकल भइसके पछाडि चाहिँ त्यस पछाडि नागरिकता छ त्यो केटाको भनेपछि नागरिकता छ, त्यत्रो ल पढेर चाहिँ सँगै बसेको मान्छेको नागरिकताको फोटोकपी त थियो मसँग। अनि त्यसपछि त्यो देखाउँदाखेरि चाहिँ ल रामेछापको चाहिँ रहेछ भनिसके पछाडि त्यहाँको गीता थापा मगरले चाहिँ अचानक के सम्झिनु भएको नि सुरज कार्की भन्ने मान्छेलाई फोन गर्नुभयो। उहाँ चाहिँ मेरो हस्बेन्डको आफ्नै मामा पर्नु हुँदो रहेछ क्या, इन्सपेक्टर हुनुहुन्थ्यो त्यो टाइममा। उहाँलाई फोन गर्नुभएपछि नि रामेछापको त खतरा केस आएको छ एउटा भन्नुभयो क्या। उहाँले चाहिँ आफ्नो भान्जाको केस भनेर चाहिँ सुनाउनु भएको होइन, रामेछापकै इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँलाई सोध्नु पऱ्यो यो केटा चिनजानमा छ कि छैन भन्ने हिसाबले उहाँले चाहिँ गर्नुभएको खासमा चाहिँ, तर उहाँको आफ्नै भान्जाको केस पर्थ्यो। त्यस पछाडि त्यही दिन उहाँहरू आएर मलाई चाहिँ कालीमाटीको माथिल्लो तलामा लगेर धम्काउनु भयो, मेरो भान्जा नै हराइरहेछ, अपहरण केसमा हालिदिन्छु भनेर भन्नुभयो। ठिकै छ, मैले त धेरै ठाउँमा निवेदन दिएको छु, मलाई डर छैन, मेरो जीवन त यस्तो बनायो भने हजुरहरूले पनि खोज्नुहोस्, मान्छे हराएको छ भने मैले पनि उहाँलाई नै खोजिरहेको छु भनेर भने। म डराइनँ कोहीसँग। सुरेन्द्र कार्की र सुरज कार्की दुवैजना आउनुभएको थियो कालीमाटीको महिला सेलको माथि। मलाई लगभग लगभग 2.5-3 घन्टा मलाई धर्काउनु भयो। अनि म नमानिसके पछाडि त्यस पछाडि फेरि अरू अरू नम्बरबाट चाहिँ मलाई चाहिँ डेली टर्चर गर्न थाल्नुभयो क्या, मुद्दा फिर्ता गर्नको लागि के गर्नुपर्ने हो भन्ने हिसाबले जानुभयो। म कुनै हालतमा फिर्ता गर्दिनँ भनेर अगाडि बढेको थिएँ। तर एक दिन उहाँहरू आउनुभयो सिल्भर कलरको गाडीमा चढेर, मलाई गाडीमा हालेर लिएर गएर त्यहाँनिर चाहिँ को को हुनुहुन्थ्यो भने सुरज कार्कीको आफ्नै भाइ सुरेन्द्र कार्की, अनि त्यो केटाको काका, मेरो अहिलेको काका ससुरा, अनि त्यो केटा पनि त्यही गाडीमा थियो, अनि उसको त्यो ठुलो मम्मीको छोरा जसको थ्रुबाट चिनेको थियौँ, त्यो चारजना गाडीमा अलरेडी हुनुहुन्थ्यो। मलाई हालेर लिएर जानुभयो। मलाई बाटोमा के भन्नुभयो भने तँलाई चाहिँ यदि यो मुद्दा फिर्ता गरिनस् भने तेरो भाइलाई चाहिँ ड्रग्सको केसमा चाहिँ हालिदिन्छु। मेरो भाइ संयुक्त यातायातमा यात्रा त्यति बेला चाहिँ टेकुमा पढ्दै थियो क्या, अनि तेरो भाइ कुन कलेजमा पढ्छ, कि कुन गाडी चढ्छ, कति बजी गाडी चढ्छ, सबै उहाँले सबै कुरा पत्ता लगाएर चाहिँ मलाई चाहिँ गाडीमा त्यसरी प्रेसर गर्नुभयो। अनि मैले के सोचेँ भन्दाखेरि मेरो जीवन त सक्यो, मेरो भाइ बहिनीलाई केही भयो भने मेरो मम्मी कसरी बाँच्नुहुन्छ होला, अनि जे हुन्छ मैले चाहिँ यो कुरालाई सल्भ गर्नुपर्छ भन्ने हिसाबले पनि लागेँ। उहाँहरूसँग गन पनि थियो, गन पनि देखाउनु भयो, हरेक कुरा भयो। प्रेसर एकदमै धम्कीपूर्ण हिसाबले मलाई लिएर जानुभएको थियो। सुरज कार्की त मेरो घरमा नै आएर, कोठामै आएर गन नै खेलाएर मलाई चाहिँ धम्की दिनुभयो सुरज कार्कीले। त्यति बेला उहाँसँग चाहिँ एउटा बडीगार्ड पनि आउनुभएको थियो, जो चाहिँ मधेसी मुलकै हुनुहुन्थ्यो, चौधरी मगर मण्डल त्यस्तै केही हुनुहुन्थ्यो उहाँ, जस मधेसको मान्छे हो, चिनिन्छ नि त उहाँको त। अनि लिएर गएर त्यो कागजमा के लेखेको छ पनि मलाई थाहा थिएन, सिग्नेचर गराउनु भयो। सिग्नेचर गराएर लिएर उहाँहरूले नै आफ्नो घरमा लिएर ठिमीमा लगेर त्यो केटासँग राख्नुभयो। 2076 सालको मङ्सिर 25 गते भद्रकालीमा सिन्दुर पोते गराइदिनु भयो। नर्मली त्योभन्दा अगाडि दसैँ चाडबाड केही मनाउनु हुँदैन हाम्रो भनेर भन्नुभयो। किन भन्दाखेरि हाम्रो मान्छे बित्नु भएको छ भन्नुभयो। तर मलाई त्यो चाडबाड मनाउनुबाट चाहिँ अलग गरेर उहाँहरूले चाहिँ टिका पनि लाउनु भयो, तिहार पनि भाइटिका पनि मनाउनु भयो, तिज पनि मनाउनु भयो। तिजको बेलामा त मलाई ठिमीमै थिएँ, उहाँको आफन्तहरू कति धेरैजना आउनुभएको थियो, मलाई कोठामा थुनेर राख्नु भएको थियो। के भन्नुभएको थियो भने अहिले चाहिँ अब तिमीलाई सिन्दुर पोते नि गरेको छैन, हाम्रो चाहिँ एकदम ठुलो खानदान हो, गरगहना केही पनि दिएको पनि छैन, त्यही भएर तिमीलाई देखाउनु राम्रो हुँदैन, इज्जत जान्छ भनेर थुनेर राख्नु भएको थियो। दसैँ तिहारमा पनि मलाई देखाउनु भएन। एकैचोटि मङ्सिरमा जुन डेटमा मेरो बाबाको डेथ भएको 2076 सालको मङ्सिर 25 गते चाहिँ विवाह गराइयो, त्यही डेटमा 10-12 वर्ष अगाडि मेरो बाबाको डेथ भएको थियो। मलाई त्यो डेट, विवाहको डेट मलाई मन परिरहेको थिएन 25 गते भनेर। मेरो बाबाको त्यही दिन बित्नु भएको थियो। त्यही दिन उहाँहरूले अब कुन हिसाबले नर्मल तरिकाले चाहिँ भद्रकालीमा विवाह गरेर चाहिँ मलाई चाहिँ मन्थली लानुभएको हो। अब मेरो मम्मीको सपना चाहिँ अब ठिक छ, अब यस्तो भइहाल्यो, राम्ररी गरी खाऊ भनेर पेन्सनमा हुन्छ नि, पेन्सन राखेको पैसा निकालेर त्यो बेलामा 75-80 हजार कति थियो सुनको मूल्य, 5 तोलाको उहाँलाई चाहिँ घाँटीमा सिक्री र औँठी बनाइदिनु भएको थियो होइन मेरो मम्मीले। मलाई अहिले पनि के लाग्छ भन्दाखेरि एउटा कोही नभएको पीडित एउटा आमाले मात्रै हुर्काएको छोरीलाई त्यो कन्डिसनमा राखेर विवाह जस्तो पवित्र बन्धनमा लगेर बाँधेर लगेर यत्रो हिंसा गर्नुहुन्छ होला भन्ने मैले सोचेको थिइनँ। उहाँहरूको चाहिँ इन्टेन्सन कस्तो रहेछ भने बलात्कारको मुद्दालाई हदम्याद कटाउने, अनि त्यसपछि यसलाई लखेट्ने, 10-12 लाख कति लिन्छ त्यो लिएर यसलाई खेदाउने भन्ने मात्रै रहेछ उहाँको मानसिकतामा। घर गइसके पछाडि पनि जुन हिसाबले बेहुली भन्दाखेरि जुन प्रोसेसहरू गर्नु पर्थ्यो छेत्री बाहुनकोमा, कसैलाई केही थाहा छैन, विवाह गरेर लगेकै थाहा छैन, फेसबुकमा एउटा फोटो छैन, त्यो समाजलाई थाहा छैन कि बुहारी लगेको भनेर। मलाई अब पुरानो घरमा त्यो दिन चाहिँ भित्राउनु भयो, अनि भित्राउँदाखेरि गर्नुपर्ने प्रोसेस पनि केही छैन, कसैले मलाई चाहिँ ऊ गराएको छैन। त्यो नर्मल्ली अघिल्लो दिन ठिमीको घरमा चाहिँ भित्राएर म नर्मल्ली एउटा कुर्ता सुरुवाल लगाएर गएको मान्छे। त्यसपछि भोलिपल्टदेखि चाहिँ मलाई चाहिँ होटल मनोकामना एयरपोर्ट भ्यू जो चाहिँ काकाको नाममा रहेछ अहिले चाहिँ होइन, त्योमा लगेर राखेर त्यहाँनिर यौनजन्य हिंसा पनि भयो, गर्भपतन पनि भयो, घरेलु हिंसा पनि भयो। मैले नभोगेको केही पनि छैन। एउटा ठुलो परिवारमा गइसकेपछि मेरो पनि सपना थियो, म विवाह गरेर गइसकेपछि सिन्दुर पोते लगाउँ, मेरो श्रीमानसँग चाहिँ कतै घुम्न जाउँ, अथवा मेरो श्रीमान मेरो परिवारसँग म चाहिँ पारिवारिक माहौलमा कतै चाहिँ सरिक हौँ, त्यो केही पनि मैले अवसर पाइनँ। उहाँहरूले चाहिँ उहाँको इन्टेन्सन कस्तो भने जबरजस्तीकरणको मुद्दा हालेको छ, एक वर्षपछि एक वर्षसम्म त्यो फेरि उल्टिन्छ, त्यो जति फिर्ता गरे पनि। त्यो हुँदासम्मभन्दा अगाडि त्यसलाई चाहिँ लगेर चाहिँ एक वर्ष कटाएर अनि हदम्याद कटेपछि डिभोर्स केस फाइल गर्ने नै इन्टेन्सन रहेछ उहाँहरूको।
यौनजन्य हिंसा भन्नाले
काकाबाट,
काकाबाट?
आफ्नै काका ससुराबाट। हाम्रो चाहिँ हजुरबुवा हजुरमम्मी सासू ससुरा अनि काका काकी हाम्रो सबै सङ्गोलको परिवार थियो होइन। सङ्गोलको परिवारमै बसेको हो। त्यहाँनिर अब पारिवारिक कस्तो भने एकदमै धनी परिवार रहेछ होइन। यतापट्टि चाहिँ अब हाम्रो परिवार सबै कृष्ण प्रणामी, तर यता काकाहरूले चाहिँ होटल खोल्नु भएको थियो, होटल मनोकामना एयरपोर्ट, एउटा एकदमै ठुलो नाम चलेको परिवार हो र बिजनेस म्यानहरूको परिवार भनौँ न। अनि त्यहाँनिर मलाई लगिसके पछाडि मैले चाहिँ मन्थली बजार पनि घुम्न पाएको थिइनँ, मलाई बुहारी भनेर कतै चिनाउन पनि चिनाइएन। अनि त्यही घरमा बस्दै गर्दै काकाले चाहिँ मलाई चाहिँ ब्याड टचहरू गर्ने होइन, मेरो प्राइभेट पार्टतिर चाहिँ छोइदिने चलाइदिने, अनि अहो म त आन्टी भनेर तिम्रो काकी भनेर झुकेको तिमी पो रहेछौ भने काकीको पुरानो लुगाहरू मलाई लगाउन दिनुहुन्थ्यो। अनि मैले एक दुईचोटि चाहिँ मैले इग्नोरै गरेँ, किनभने काकी पनि म जस्तै दुब्लो पातली नै होइन, अनि हाइट पनि त्यस्तै त्यस्तै, अब झुकिनु भयो होला भनेर मैले इग्नोर गरेँ। तर अनि नुहाइसके पछाडि बाहिर आएर त्यो टावेल अब भित्रको सबै देखाउने, त्यो भाँडा माझिरहेको ठाउँमा आउने, पछि किचनमा पनि पछाडिबाट समाउने, त्यस्तोहरू गर्नुहुन्थ्यो मलाई। अनि मेरो हस्बेन्डलाई चाहिँ मैले भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब मेरो परिवारभन्दा ठुलो केही पनि होइन, तैँले चाहिँ मेरो बाउ जस्तो उमेरको बाउलाई नै मलाई चाहिँ त्यस्तो खालको आरोप लगाइस् भनेर उहाँहरूले चाहिँ एक किसिमको मलाई नै नेगेटिभ चाहिँ रूपमा चाहिँ हेर्नुभयो होइन। अनि सेल्समा गएको बेलामा एकचोटि ज्वरो आएको थियो, राति 10 बजेको टाइममा चाहिँ उहाँले मलाई चाहिँ जबरजस्तीको प्रयास गर्नुभयो क्या घरमै हुँदाखेरि। अनि मैले अब म यतातिर कता कता टोकेको पनि थियो, मैले त्यो श्रीमान आइसके पछाडि मैले त्यो देखाइसके पछाडि उहाँले ट्रस्ट गरेर मलाई चाहिँ पारी भनेको चाहिँ भैँसेश्वरमा एउटा घर थियो, भैँसेश्वरको घरमा मेरो सासू ससुरा भएको ठाउँमा चाहिँ लगेर राख्नुभयो। त्यहाँ राख्दाखेरि पनि त महारानीलाई सुतेर खानुपर्ने, त्यहाँ घरमा चाहिँ काकी चाहिँ टाउको बाँधेर काम गरिराख्नु भएको छ, तँ चाहिँ यहाँ आएर सुतेर खान पल्के कि यहाँ त्यहाँ भनेर स्कुटीमा आएर काकाले नै लिएर गएर घरमा चाहिँ एक किसिमको हिंसा भयो मलाई। अनि धेरैजनाले हिंसा गर्नुभयो, घरेलु हिंसा त कति कति परिवारमा 12-13 जना हुँदाखेरि म परिवारका सदस्यहरू बिस्तारै मसँग नबोल्ने, अनि मैले पकाएको खाना सबैलाई दिइसकेपछि अन्तिममा खानु पऱ्यो नि त बुहारी भइसके पछाडि। अनि पानी हालिदिने कि त्यो दालमा तरकारीमा नुन धेरै हालिदिने, सबैले खाइसके पछाडि अन्तिममा खाने टाइममा चाहिँ मेरो नन्दले, मेरो काकाको कान्छी छोरीले चाहिँ मलाई ममाथि अलिक हिंसा गर्नुभयो। अनि अब केही खानेकुराहरू बनाउनु भएको छ भने पनि छुट्याएर नदिने, कहिले कहिले त्यो धेरै भयो, कति दिन त भोकै बसेँ होइन। अब त्यही बिचमा मेरो हस्बेन्डले चाहिँ मलाई नराम्रो गराएको थिएन क्या, ऊ सेल्समा जान्थ्यो, ऊ त बिजनेस परिवारको मान्छे, सेल्समा जानुपर्ने, कता कता जानुपर्ने, मैले त्यो कुराहरू बुझ्छु होइन। बाहिर जाँदाखेरि गर्दाखेरि उहाँले चाहिँ मेरो साइड लिन नसकेर पनि हो एक हिसाबले हाम्रो सम्बन्धहरू बिग्रियो, टाढा हुँदै गएको होइन। अनि गर्भपतन पनि भयो त्यही हिसाबमा। अब श्रीमानसँग त मेरो राम्रै थियो, गर्भपतन फेरि प्रेग्नेन्ट भएँ म, फेरि उहाँहरूले मेडिसिन खुवाएर जबरजस्ती मलाई मेरो चाहिँ गर्भपतन गराइदिनु भयो। हाई ब्लिडिङ भएको कारणले गर्दाखेरि चाहिँ मेरो ब्लडहरू नरोकिएर म 10 दिनसम्म चाहिँ मलाई त्यहीँ राखियो। त्यहाँ राख्दाखेरि पनि त्यहाँको हस्पिटलमा लगियो, लग्दाखेरि अब मेन्टल्ली गाह्रो भयो यसलाई भनेर चाहिँ ओभरडोज स्लिपिङ ट्याब्लेटहरू दिने, अनि ब्लिडिङ अलिकति बढी भइसके पछाडि चाहिँ म अलिकति बढी गाह्रो भइसके पछाडि चाहिँ उहाँहरूले कोरोनाको टाइममा चाहिँ काठमाडौँ ल्याएर छोडेर जानुभयो। अनि त्यो पछाडि डिभोर्स फाइल गर्नुभयो। अनि डिभोर्स फाइल गरिसके पछाडि अब म चाहिँ यो सामाजिक अभियन्ताहरू भेटेँ होइन, उहाँहरूलाई भेटेर अनि त्यस पछाडि मलाई चाहिँ उहाँहरूकै माध्यमबाट चाहिँ फेरि घरमा लगेर राखिदिनु भएको थियो, एउटा कोठा दिनुभएको थियो, त्यो कोठामा चाहिँ बस्थेँ, आफ्नै पैसाले खाने, आफैले सबै म्यानेज गरेर बसेको थिएँ। अनि त्यहीँ अदालतमा मुद्दा लडिरहेको टाइममा चाहिँ मलाई काका ससुराले जबरजस्ती गराउनेको प्रयास गर्नुभयो, जुन दिन मेरो मुद्दा फैसला हुनेवाला थियो त्यो दिन। अनि मैले बिहानको टाइममा चाहिँ मैले पोइजन किनेको थिएँ, पोइजन किनेँ। अदालतमा पनि त्यही खालको रेस्पोन्स आयो, बिना कारण मैले गर्दिनँ भन्दा भन्दै नचाहँदा नचाहँदा सम्बन्ध विच्छेद हुने भनेर फैसला गर्नुभयो। र बिहानको त्यो जुन काका ससुराले म माथि गर्नुभएको जबरजस्ती गराउनेको प्रयासपछि मैले आफ्नो जीवनमा केही पनि बाँकी छैन जस्तो फिल भइसके पछाडि चाहिँ अनि मैले पोइजन खाएँ अदालतमै। अनि पोइजन खाइसके पछाडि चाहिँ मेरै हस्बेन्डले चाहिँ मलाई अदालतबाट चाहिँ हस्पिटल लिएर जानुभएको रहेछ। त्यहीँनिर धेरै भमिटहरू त्यो पोइजनको कटाउनको लागि भमिटहरू गराइयो, के के गराइयो। त्यस पछाडि अब लास्ट स्टेज यहाँबाट हुँदैन भनिसके पछाडि मलाई चाहिँ त्यहीँबाट एम्बुलेन्समा हालेर काठमाडौँ पठाइयो। अनि 22 दिन आइसियुमा बसेँ म ओम हस्पिटलमा। अनि त्यस पछाडि चाहिँ म लड्नुपर्छ जस्तो लाग्यो।
यत्रो हिंसा भयो म माथि, बिचमा त कति भोगेँ मानसिक तनावहरू, आर्थिक कुराहरू, आर्थिक चपेटामा कति परियो होला होइन, कतिवटा न्यायिक निकायहरू धाइयो होला, कहीँबाट पनि न्याय नपाइसके पछाडि चाहिँ मेरो एउटा आवाज सुनिनुपर्छ। मैले व्यक्ति व्यक्ति भन्दाखेरि धेरै मलाई गाह्रो भयो। त्यही भएर म एकैचोटि सामाजिक सञ्जाल मार्फत र यो मिडियामा आउनुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढेँ र अहिलेसम्मको लडाइँ निरन्तर जारी छ।
कतिचोटि ठ्याक्कै गर्भपतन कतिचोटि गराउनु भयो अहिलेसम्म?
एक्टोपिक प्रेग्नेन्सी एकचोटि भयो अनि गर्भपतन दुईचोटि।
घरेलु हिंसा, यौन हिंसाको त अब
काका ससुरालाई मैले जब आइसियुबाट उठेर फिमेल वार्डबाट सरिसके पछाडि मैले त्यो विरुद्ध मुद्दा हालेको थियो। त्यो पनि अब पैसा, पद र पावर, पोलिटिकल्ली स्ट्रङ मान्छे भइसके पछाडि मान्छेले न्याय पाउँदैन रहेछ। उहाँ 58 दिन पछाडि छुट्नुभयो राम्रै तरिकाले। अब जिल्लाले पनि सफाइ दिदियो अनि उच्चले पनि सफाइ दिदियो। त्यस पछाडि अगाडि बढ्ने मेरो बाटो बन्द भयो। मैले त्यो विरुद्धमा अन्त कतै जान सकिनँ। नेपालकै सबैभन्दा ठुला लयरहरू राख्नु भएको थियो 6 जना, उहाँहरूले बहस गर्नुभयो। म सरकारी वकिल मार्फत गएको मान्छे र एकहोरो जस्तै पनि भयो, किनभने सरकारी वकिलले पनि मलाई जानकारी पनि गराएन। पीडितलाई जानकारी गराउनु पर्ने हो पेशीको बेलामा, जानकारी गराइएन। जानकारी गराउँदाखेरि नम्बरमा यो नम्बरमा फोन गर्नु भनेको फाइलै च्यातेर चाहिँ नयाँ कभर लगाएर धेरै राजनीतिक रूपमा पनि उहाँहरू स्ट्रङ भएको कारणले गर्दाखेरि मैले हिंसा चाहिँ मैले परिवारबाट मात्रै नभएर न्यायिक निकायबाट पनि धेरै हिंसा भोग्नु पर्यो।
अहिले के छ तपाईँलाई, के केस चलिरहेछ? तपाईँको सम्बन्ध विच्छेद भयो अहिले?
छैन, सम्बन्ध विच्छेद भएको छैन।
भएको छ।
उच्च जिल्लाले सम्बन्ध विच्छेद हुने भन्यो, मैले उच्चमा लडेँ, उच्चले मैले सम्बन्ध विच्छेद हुनुपर्ने कुनै कारण देखिएन भनेर मेरो पक्षमा गरिदिनु भयो, सम्बन्ध विच्छेद नहुने भनेर फैसला गर्यो। त्यो उप मेरो हस्बेन्ड जानुभएको छ सर्वोच्चमा, 4 वर्ष भयो होला लगभग, उहाँले एकहोरो तारिक ताइराख्नु भएको छ, अहिलेसम्म चाहिँ झजी भएको छैन।
तपाईँको माग के हो अब? तपाईँ के चाहनुहुन्छ अब? यदि यति परिवारको कुरा सुन्यो, तपाईँले आफ्नो लाइफमा भएको घटना भयो, यति धेरै भोगिसक्नु भएको रहेछ बिचमा, त्यो त हामी सुन्नेले त हो बिचरा कठै भन्ने मात्रै, जसले पनि या जसले, तर भोग्ने मान्छेको पीडा त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ कसरी कटाएर आयो होला त्यो दिनहरू भन्ने कुरा त हामीले महसुस पनि गर्न सक्दैनौँ कि। अब तपाईँ के चाहनुहुन्छ, तपाईँको माग के हो, के गरिदियोस् भन्ने छ सरकारले?
अहिले चाहिँ मेरो माग भनेको चाहिँ अब सबैले त्यो केटाको लागि लडेको, केटाको लागि लडेको भनेर भन्नुहुन्छ। सम्बन्ध विच्छेदको मुद्दामा त्यो अर्को फरक पाटो भयो। अहिले चाहिँ यो नेपालको कानुनमै नभएको कुराहरू मेरो जीवनमा किन लागू भयो भन्ने कुरा हो। 2076 साल वैशाख 29 गते मैले जबरजस्ती करणीको मुद्दाको दायर गरेको छु। त्यो मुद्दा फिर्ता नहुनुपर्ने मुद्दा हो। त्यो फिर्ता कसरी भयो? म त बन्धनमा परेको थिएँ, मलाई त जबरजस्ती लगेर सिग्नेचर गराइयो। त्यो कागजमा चाहिँ पछि मानवाधिकार आयोगबाट चाहिँ त्यो कागज झिकाएर हेर्दाखेरि चाहिँ यो केटाले मलाई चाहिँ विवाह गरेन, त्यो भएर म आवेशमा आएर मैले चाहिँ जबरजस्ती मुद्दा हालेको थिएँ भनेर लेखिएको रहेछ त्यो कागजमा, जबकि त्यो मैले लेखेको पनि होइन। त्यहाँ सिग्नेचर चाहिँ मलाई जबरजस्ती गराइएको थियो। किन भन्दाखेरि मलाई धम्की दिएको थियो कि तेरो भाइलाई एउटा सानो ड्रग्सको पोको मात्रै मैले चाहिँ तेरो भाइको ब्यागमा छिराएँ भने तेरो भाइ चाहिँ 10 वर्ष जेल सजाय भोग्छ, तैँले केही कारणले कुनै पनि हालतमा तैँले चाहिँ तेरो भाइलाई जोगाउन सक्दैनस्, तेरो बहिनी चाहिँ त्रिचन्द्रमा पर्दो रहेछ, एक्सिडेन्ट भयो भने के हुन्छ, तैँले चाहिँ तँलाई चाहिँ म मेरो भान्जा हराइरहेछ अपहरण केसमा हालिदिन्छु। अनि त्यसपछि हामी तिनजना यहाँ थियौँ, तिनैजनालाई चाहिँ एउटा कानुनी रूपमा चाहिँ फसाइदिन्छु भन्ने हिसाबले चाहिँ अगाडि बढाएर चाहिँ त्यो मुद्दा फिर्ता गराइएको थियो नि त, मेरो हिसाबमा हेर्दाखेरि, पीडितको हिसाबमा हेर्दाखेरि। तर त्यो मुद्दा त फिर्ता नहुने मुद्दा रहेछ अहिले हेर्दाखेरि, कुनै पनि हालतमा फिर्ता नहुनुपर्ने मुद्दा यदि त्यो अदालतमा आइपुगेको थियो भने र म स्टाइल भइदिएको थियो भने कुरै सकिन्थ्यो। तर अदालतमै नआइकन प्रहरीबाटै गायब हुन्छ कुनै पनि मुद्दाको बलात्कार जस्तो जघन्य अपराधको चाहिँ मुद्दा फिर्ता हुन्छ भने त्यो त दफा 10 मा पर्दो रहेछ। दफा 10 को मुद्दाहरू चाहिँ फिर्ता हुँदैन। मेडिकल भइसके पछाडि जसरी पनि अदालतमा ल्याउनु पर्ने भन्ने कुरा चाहिँ एउटा पैसाकै भरमा, पदकै भरमा, पावरकै भरमा एउटा केटी मान्छेको जिन्दगी बर्बाद पार्ने हेतुले गरिएको एउटा षड्यन्त्रमा चाहिँ प्रहरी किन मूकदर्शक बन्यो, राज्य किन मूकदर्शक बन्यो, त्यो मुद्दा किन फिर्ता भयो? र यदि फिर्ता गरिएको त्यो ऊहरू छैन, कागजहरू छैन भने मानवाधिकार आयोगमा छ, त्यो मानवाधिकार आयोगमा सुरक्षित भएका कागजहरू निकालेर यो केसको चाहिँ इन्भेस्टिगेसन हुनु पर्यो भन्ने मात्र मेरो माग हो।
भोलि
अनुसन्धान मात्रै हो कि उता परिवारबाट पनि केही चाहनुहुन्छ?
परिवारबाट मलाई केही पनि चाहिएको छैन। अहिले तत्काल हेर्दाखेरि म सम्बन्ध विच्छेद गर्ने पक्षमा छैन। मेरो शरीर, मेरो पाठेघर अहिले मैले चाहिँ मासिक रूपमा मैले चाहिँ उपचार गराउनु पर्ने अवस्थामा छोड्नु भएको छ उहाँले। म राम्रोसँग राम्रो तरिकाले म चाहिँ टाइट कपडाहरू लगाउन सक्दिनँ, मलाई पनि डर लाग्छ होला नि त, केटी मान्छे हो, अरूले यस्तो फिटिङ लुगाहरू लगाउँछ, प्यान्टहरू लगाइरहेको हुन्छ होइन, बेल्टहरू लगाइरहेको हुन्छ, म लाउन सक्दिनँ किनभने मलाई एकदमै धेरै पेन हुन्छ त्यही ठाउँमा, ठ्याक्कै त्यही ठाउँमा चिरिएको छ। मलाई कपडाहरू लगाउनु, म एकदम खुल्ला कपडा लगाउनु पर्ने हुन्छ। अनि कतिपयचोटि त म इनर पनि लगाउन नसक्ने अवस्थामा मलाई पेन हुन्छ क्या। त्यस्तो अवस्थामा मलाई छोडेर एउटा केटी मान्छे, एउटा मैले अपराधैबाट बाँच्नको लागि मेरो जीवन सकियो नि त। यो 10 वर्ष भनेको लामो समय होइन, मान्छेलाई एक दिन कटाउनको लागि कस्तो समस्या हुन्छ भने 10 वर्ष म न्यायिक निकाय धाउँदा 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 म पागल भइसकेँ। म मेन्टल्ली रूपमा पनि मलाई गाह्रो छ, फाइनेन्सियली रूपमा पनि मलाई गाह्रो छ। यत्रो अवस्था आउँदाखेरि यसरी लड्दाखेरि पनि मान्छेले न्याय पाउँदैन भने के गर्ने? मान्छे मर्नुभन्दा अर्को अप्सन छ त? अब मेरो जीवनको यो कस्तो राम्रो समय हो कि 20 वर्षदेखि 30-35 वर्षको समय भनेको त मैले त आफ्नो फ्युचर सेक्योर गर्ने टाइममा म अदालतमा धाइरहेको छु, म सडकमा बसिरहेको छु, पुलिसले मलाई घिसारिराखेको छ, म थुनामा गएको छु, म मुद्दा लडिरहेको छु। यो अवस्थामा आउँदाखेरि पनि एउटा महिलाले न्याय पाउँदैन भने नेपालमा चाहिँ अहिले जेनजीको सरकार आएको छ भन्छ, यहाँ पनि मैले त काम लाग्ने त कोही पनि देखिनँ। हामीलाई न्याय खोइ त? माइतीघर मण्डलामा लथालिङ्ग जीवन बनाएर बसेका ती दिदीबहिनीहरूको लागि न्याय खोइ? हाम्रो लागि न्याय खोइ? पीडित महिलाहरूले भोगेका यो सबै कुराहरू के लाग्छ भने मान्छेलाई ए भाइरल हुनलाई आएको सडकमा यस्तो यस्तो बेइज्जतीहरू भनेर भन्छ। हामीले भोग्नु परेको, हामीले भोगेको पीडा हामीसँग छ होला नि त। कति रात कति दिन हामी भोक्कै हिँडेका छौँ कि, अनि डोनेसन दिएको लुगाहरू लाएर हिँडिराख्नुपर्ने अवस्था नआउँथ्यो होला नि त। यो टाइममा मैले 10 वर्ष कमाएको भए त म काठमाडौँमा त मैले राम्रो एउटा सेटलमेन्ट भइसक्थेँ नि त, मेरो साथीहरूको हेरेर त त्यही हिसाबले त। तर मैले सबै कुरालाई चुज नगरिकन न्यायको लागि किन लडेँ भन्दाखेरि म निर्दोष छु। एउटा बलात्कार जस्तो जघन्य अपराध कालीमाटीमा दर्ता भएको केस फिर्ता गराइन्छ भने भोलि अरू म जस्तो बिनुहरू अरू फेरि नआउन् भनेर लडेको हो म चाहिँ।
जस्तो अब तपाईँ परिवारबाट तपाईँलाई केही माग छैन होइन, तपाईँलाई आफ्नो जे लडिरहनु भएको छ त्यसको निकासा पाइयोस् भन्ने हो।
छैन मेरो परिवारबाट हो,
अब तपाईँले निकासा पाउनुभयो, सपोज पाउनुभयो भने उता श्रीमानलाई छोड्नुहुन्छ?
छोड्दिनँ उसलाई, छोड्ने त कुनै कुनै हुनै छैन। एउटा केटी मान्छेलाई मलाई चाहिँ आज बाहिर एउटा फुल मन पऱ्यो अरे, कोठामा लगेर 2 दिन राखेँ, त्यसपछि भोलि फेरि मलाई अर्को फुल मन पऱ्यो, मैले त्यो फालेँ। प्लास्टिकको फुल होइन नि त केटी मान्छे, छोरी मान्छेको जीवन। मैले सर्वस्व नै उसको भरमा परेर मैले विवाह जस्तो पवित्र बन्धनमा बाँधिएर सबै कुरा त्यागेर उसको लागि गइराख्दाखेरि मैले उसलाई थाहा छ क्या, उसको परिवारलाई भन्दा पनि उसलाई थाहा छ मैले उसको लागि कतिवटा कुराहरूमा कम्प्रोमाइज गरेको छु, उसको लागि के के गरेको छु भन्ने कुरा उसले चाहिँ बुझ्नुपर्ने कुराहरू हो। अहिले चाहिँ उसलाई के लाग्छ, काकालाई पनि यो किन हालेको मुद्दा, मेरो फ्यामिलीको बेइज्जत भयो यता त्यता, मैले कसैलाई पनि टार्गेट गरेर यसको बेइज्जत गर्छु, यसको चाहिँ परिवारलाई सकाउँछु भन्ने हिसाबले कहिले पनि अगाडि आएको छैन।
तपाईँको बोलचाल राम्रो छ श्रीमानसँग?
हजुर, कहिलेकाहीँ फोनमा आज अहिले पनि कुरा भइरहेको छ।
तपाईँले जसरी भनिरहनु भएको छ नि म सबै मेरो सर्वस्व उही हो, उसैलाई मैले सुम्पिएँ, अब म उसैको हुँ भन्नुभएको छ, श्रीमानले तपाईँको लागि पनि त्यही भन्नुहुन्छ?
हजुर, त्यो हुनुहुन्न, उहाँ त केटी घुमाएर हिँडिराख्नु भएको छ नि।
अब यसमा के आयो भने तपाईँले निकासा पाउनुभयो, तपाईँले चाहेको कुराहरू पाउनुभयो, तपाईँले न्याय पाउनुभयो भनौँ न होइन, न्याय पाउनुभयो।
हजुर हजुर,
अब त्यो न्याय पाइसकेपछि पनि तपाईँ त्यस्तो व्यक्तिसँग बस्नुहुन्छ जसलाई चाहिँ तपाईँको कुनै मतलबै छैन, तपाईँको जिन्दगी नै उसले नर्क बनाइदिएको छ, त्यस्तो मान्छेसँग तपाईँ जिन्दगी सोचेर कटाउन सक्नुहुन्छ?
यस्तो हो के अरे हामीलाई चाहिँ यसले एउटाले छोड्यो भने भागिहाल्नुपर्छ भन्ने हाम्रो मानसिकतामा त्यो छ नि त। त्यो डिभोर्स गर्यो भने उसलाई सेटलमेन्ट गरेर छोडिदिनुपर्छ। मुभ अन हुने कुराहरूमा मुभ अनहरू गरिसक्नु भएको मान्छेहरूको लागि त त्यो ठिकै होला। तर मैले यो 10 वर्षमा यति धेरै पीडित महिला दिदीबहिनीहरू भेटेको छु जसले चाहिँ त्यही श्रीमान भनेर होइन, त्यही परिवार भनेर आफ्नो पढाइदेखि लिएर सबै कुराहरू छोडेर उसकै लागि जीवन सुम्पेर बस्नुभएको दिदीबहिनीहरू पनि देखेको छु। भावनात्मक रूपमा त माया प्रेम भइहाल्छ, किनभने पहिला प्रेम गरेकै मान्छे विवाह गरिसके पछाडि एक किसिमको एट्याचमेन्ट त्यो चाहिँ पनि हुन्छ। तर उसको कारणले गर्दाखेरि हाम्रो जिन्दगी सकिने, अनि हामी नै उसलाई छोडेर स्वतन्त्र रूपमा छोडेर हामी नै भागिदिनु पर्ने, अनि उसले कसरी चाहिँ उसलाई त झन् बाटो सब सहज बनाइदिएको जस्तो भयो नि त।
त्यस्तो मान्छेलाई चाहिँ पक्रेर तपाईँ जीवनमा झन् खुसी हुन सक्नुहुन्छ? तपाईँको मन सन्तोक हुन्छ?
यस्तो मेरो कतिपय ठाउँको कतिपय सक्ने परिस्थितिमा चाहिँ म कतिपय दिदीबहिनीहरूलाई चाहिँ के भन्छु, मुभ अन हुन सक्नुहुन्छ भने मुभ अन हुनु, लडेर चाहिँ न्याय पाइँदैन भन्छु। तर मेरो जीवनमा चाहिँ कस्तो छ भने मैले जो व्यक्तिसँग विवाह गरेँ, जो व्यक्तिले चाहिँ म माथि अन्याय गर्यो, त्यो व्यक्तिले चाहिँ मलाई आमाबाट पनि वञ्चित गरायो। आमाको जुन म आमा म यो जुनीमा त मैले सम्भवै छैन, आमा बन्छु भनेर सम्भवै छैन के। किनभने म अर्को कसैसँग विवाह गरेर बच्चा चाहिँ जन्माएर मैले सुखी जीवनयापन गर्न पाउँछु भन्ने त्यो सपना नदेखे पनि हुन्छ। हामी नेपालमा छौँ, नेपाली समाजमा छौँ होइन। म एउटा केटी मान्छे कोहीसँग बोलेको हाँसेको देखेर कसैसँग नाम जोडियो भने त 10 चोटि उसको ब्याकग्राउन्ड खोज्ने समाजमा छौँ भने मेरो जीवनमा त यत्रो ठुलो घटना भएको छ, मलाई म माथि त बलात्कार भएको छ, एबोर्सन भएको छ, विवाह गरेर लगेर फेरि मलाई आफ्नै काका ससुराबाट चाहिँ फेरि यौनजन्य हिंसा भएको छ। यस्तो केटीसँग कोही व्यक्तिले चाहिँ जीवनयापन गर्छ भनेर त्यो महान भावना देखाएर आउने कन्डिसन छैन र म पनि त्यो कुरामा राजी हुनेवाला छैन होइन। जुन हिसाबले चाहिँ उसले मेरो मातृत्व नै खोस्यो, मेरो परिवार, मेरो भविष्य, मेरो सबै कुरा खुसी सबै खोस्यो, त्यो व्यक्तिलाई चाहिँ मैले खुल्ला रूपमा छोडिदिएर स्वतन्त्र छोडिदियो भने त मैले त न्याय त पाउँदिनँ नि त। उसलाई त उसको त इच्छै छ कि म उसलाई छोडेर भागिदिउँ, कतै गइदिउँ। उसले त बार्गेनिङ गरिरहेको छ त, तँलाई कति चाहियो पैसा, पैसा ठुलो कुरा होइन नि। मैले के भने मेरो पाठेघर जस्ताको तस्तै बनाइदेऊ न त, यो पाठेघरको नली एउटा छैन मेरो, ल्याएर कसैले दिन्छन्, कुनै केटी मान्छे तयार हुन्छ अथवा जोड्न मिल्छ, मेडिकलमा के छ त्यो कुरा, त्यो छ भने मलाई जोड्दै, मलाई एक सुका एक रुपियाँ पैसा चाहिँदैन। अहिलेसम्म मैले माना चामल लिएको छैन, अंश पनि लिएको छैन र मैले बार्गेनिङ गरेको छैन। उहाँले कुन कुन भिडियोहरू कता कताबाट ल्याएर 2 करोड मागी भनेर मिडियातिर पनि हिँडिराख्नु भएको रहेछ होइन। त्यो कुराहरू पुष्टि गर्देऊ न त। यदि मैले चाहने हो भने त्यही बेला सेटलमेन्ट हुन्थ्यो होला नि त। त्यो हुने खाने परिवार, सक्षम परिवार, व्यापार बिजनेस गर्ने परिवार, एउटा मात्रै छोराको लागि 1 करोड 2 करोड केही पनि होइन। तर मलाई 1 रुपियाँको लोभ लालच छैन, म भोकै बस्नुला, म अर्काले दिएकै लुगा लगाएर बसौँला, तर मैले त न्याय त प्राप्ति गर्नु पर्यो नि त। नेपालको कानुनमै नभएको कुरालाई चाहिँ एउटा पद, पावर, पैसाको हिसाबमा उहाँहरूले चाहिँ जुन हिसाबले उहाँहरूले चाहिँ ढाकछोप गरेर मेरो जिन्दगी बर्बाद गरिदिनु भयो। यदि त्यही केस चल्न दिएको भए उहाँले यतिखेर सफाइ पाउने कुरा पाइसक्नुहुन्थ्यो होला, उहाँ अरू आफ्नो बाटो हिँडिसक्नु भएको हुन्थ्यो, म आफ्नो बाटो हिँडिसकेको हुन्थेँ। मैले दुईवटा बिहे पछाडि दुईवटा गर्भपतन पनि भयो, यौनजन्य हिंसा पनि भयो, मानसिक रूपमा मैले पोइजन खानु पर्यो, म बारम्बार मलाई सुसाइड गर्न मन लाग्ने यो अवस्थामा ल्याइदिनु भयो, सडकमा नाङ्गो नाच नचाइदिनु भयो। अनि त्यो व्यक्तिलाई मैले कसरी खुल्ला छोडिदिने, कसरी छोडिदिने, यत्तिकै सक्दिनँ म त। उहाँ त हिँडिराख्नु भएको छ, उहाँलाई अहिले श्रीमतीको कर्तव्य निर्वाह गर्नु परेको छैन। म सडकमा नाचेको नाचेको छु, उसलाई त रमाइलो भइरहेको छ, ऊ त रिसोर्टतिर केटी लिएर हिँडिराख्नु भएको छ। मैले कति कुराहरू थाहा पाइरहेको हुन्छु र पनि मैले केही गर्न सकेको छैन कि मलाई कति पीडा हुन्छ होला त्यो सबै कुराहरू सम्झेर। जे भए पनि त श्रीमान त हो नि त, नाता त सम्बन्ध त अझै पनि छ र पनि मैले केही गर्न सकेको छैन। नेपालको कानुन त्यस्तो खत्तम छ, मान्छेलाई चाहिँ 2-4 पैसा दिने, बुहारी लखेट्ने, एबोर्सन गरोस् कि जे गरोस्, उसले भोगेका पीडाहरूको त मतलबै छैन, यहाँको समाजलाई पनि मतलब छैन, यहाँको कानुनलाई पनि मतलब छैन। भोलि एउटा केटी कतातिर राख्छ, प्रेग्नेन्ट बनाउँछ, उसले बच्चा चाहिँ स्वीकार गर्छ, त्यस पछाडि बस्छ, आफ्नो जीवन अगाडि बढ्छ, यही नै भइरहेछ। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ स्वतन्त्र रूपमा उसलाई छोडिदिन्छु, डिभोर्स गर्छु भन्ने चाहिँ केही पनि छैन। अहिले पुरानो मुद्दा जुन छ त्यो मुद्दामा कसरी भयो, यो हुनै नपर्ने कुरा। त्यति बेला त म त 20-21 वर्षको थिएँ, कानुन बुझेको थिइनँ र यो न्याय खोज्दा खोज्दै 76 सालदेखि अहिले बुढी हुन लागिसकेँ र पनि मैले न्याय पाएको छुइनँ। त्यही न्यायको फल गरियोस् भनेरै यो सडकमा आएको।
ओके, अब कुराकानी लामो, अझै लामो जान्छ यो कुराकानी होइन, तर यहाँ दाइले यसलाई छुट्याउनु पर्ने भयो भन्ने इसारा दिनुभयो, त्यही भएर मैले यसलाई आजलाई यही बिट मार्ने सोचेँ।
हजुर
फेरि पनि हाम्रो भेटघाट हुन्छ, फेरि पनि कुराकानी हुन्छ।
हजुर।
अब तपाईँको कहानी पनि सुन्यौँ, तपाईँको अहिले जे भइरहेछ लाइफमा कसरी चलाइरहनु भएको छ भन्ने कुरा पनि सुन्यौँ र त्यो जुन श्रीमती नै बनाउँछु भनेर लगेपछि नि रेपका कुराहरू आए। हाम्रो समाजमा कतिलाई थाहा नहुन पनि सक्छ, म्यारिटल रेप भन्ने कुरा पनि हुन्छ। त्यसमा कुनै पनि पुरुषले महिलाले चाहेन भने यौन सम्पर्क राख्न पाउँदैन, चाहे त्यो कुनै परस्त्री होस्, चाहे प्रेमिका होस् वा विवाह भइसकेर अधिकार यो मेरो श्रीमती हो भनेर लगेको श्रीमती होस्, उसले नाइ भनेपछि नाइ नै हुन्छ। म्यारिटल रेप भन्ने कुरा पनि हुन्छ, त्यो महिलाहरूले पनि बुझ्नुहोस्, तपाईँलाई मन लाग्दैन भने मन लाग्दैन, त्यो हो। तपाईँको कहानीबाट पनि सायद धेरैले बुझ्नुभयो होला कि कुन मुद्दा कहिले फिर्ता गर्न सकिन्छ, कहिलेसम्म राख्न सकिन्छ भन्ने पनि बुझ्नुभयो होला। जे गरिरहनु भएको छ तपाईँले न्याय नपाइन्जेल गर्नुहोस् भन्छु म, लड्नुहोस्। अब मुभ अन हुने कुरा चाहिँ त्यो तपाईँको पार्टको कुरा हो। म चाहिँ के भन्छु भने न्याय पाइसके पछाडि मुभ अन हुनुहोस्, त्यस्तो व्यक्तिको लागि पछि नपर्नुहोस् जसले आफ्नो जीवनमा भ्यालु नै गर्दैन, त्यो मान्छेसँग नलाग्नुहोस् जसले तपाईँलाई कदरै गरेको छैन भने त्यो बसेर कामै छैन, तपाईँ झन् दिनरात कमजोर हुनुहुन्छ, तपाईँको मनले कहिले सन्तोकै पाउँदैन, तपाईँ जिन्दगी खुसी नै हुन सक्नुहुन्न। न्यायको लडाइँ चाहिँ लड्नुहोस्, न्याय पाइन्जेल लड्नुहोस्, बिनु कठायतले न्याय पाउनुभयो भन्ने सुन्न पाइयोस्। जाँदा जाँदै चाहिँ सरकारलाई केही, अहिले त गृहमन्त्री, तपाईँ त गृहमन्त्रीको त राजीनामा दिएपछि गृहमन्त्री फर्किनुपर्छ भनेर प्याम्पलेट बोकेर उभिनु भएको मान्छे पनि हो।
हो।
आज त्यही गृहमन्त्री तपाईँको लागि केही गरिरहनु भएको छ कि छैन? अनि के भन्नुहुन्छ गृहमन्त्रीसँग, तपाईँको माग के छ? जाँदा जाँदै त्यति सरकारलाई तपाईँको माग।
गृहमन्त्रीज्यू अब सुदन गुरुङज्यू हुनुहुन्छ, उहाँसँग चाहिँ भेट पनि भएको छ। उहाँ अब अहिले मधेस आन्दोलनको कारणले गर्दाखेरि अलिकति अब मान्छे नै मरिरहेछ नि त, त्यो अवस्थामा उता प्रायोरिटी दिइराख्नु भएको बेलामा मलाई आफ्नो केसको लागि चाहिँ फोर्स गरिराख्न पनि मन लागिरहेको छैन, त्यो भएर पनि अहिले अलिकति चुप लागेर बसेको हो। र यो घरेलु हिंसा, खुट्टा मान्छेले श्रीमानले श्रीमतीको खुट्टा काटिदिरहेको हुन्छ, त्यो पनि घरेलु हिंसामा जोडिन्छ होइन। मान्छेलाई मान्छे काट्दाखेरि पनि घरेलु हिंसामा जोडिराखेको हुन्छ। कानुन चाहिँ अलिकति दह्रो हुनुपर्छ महिलाको विषयमा, बलात्कार जस्तो जघन्य अपराधको विषयमा, गर्भपतनको विषयमा कानुन दह्रो हुनुपर्छ। अनि महिलाकोले चाहिँ जस्तै मैले त लडेँ नि त 9-10 वर्ष, अरू महिलाहरूले चाहिँ यसरी भौतारिनु नपरोस् होइन। चप्पल मुनिबाट फाट्दाखेरि पनि तलबाट काँटीले घोच्दा र रगत आउँदा घिस्रिँदाखेरि पनि चाहिँ कुनै न्यायिक निकायमा चाहिँ आफ्नो सुनवाई नहुँदाखेरिको पीडा मैले भोगेको छु। त्यो भएकोले गर्दाखेरि यदि कोही महिला पीडित भए भनेर आइराख्दाखेरि चाहिँ छिटोभन्दा छिटो न्यायिक प्रक्रियालाई अगाडि बढाएर महिलाको विषय, महिलाका मुद्दाहरूलाई उसलाई त घरबाट निकालेको हुन्छ, उसँग चाहिँ आर्थिक हुँदैन होइन, उसँग लाउने कपडा समेत हुँदैन, खाने पैसा हुँदैन, त्यस्ता महिलाहरू धेरैजना हुनुहुन्छ। अब सडकमा बसेका महिलाहरूलाई पनि व्यवस्थापन गरियोस्। माइतीघर मण्डलाको जो जो पीडितहरू हुनुहुन्छ उहाँहरू मेन भनेको अहिलेको लागि उहाँहरूलाई व्यवस्थापन होस्। र महिला हिंसा, बलात्कार, बहुविवाह, घरेलु हिंसाका मुद्दाहरूलाई चाहिँ यति यति टाइट गरियोस् कि मान्छेहरूले गर्नुभन्दा अगाडि नै त्यो कानुनी प्रावधान हेरेर डराओस् कि भोलि उन्मुक्ति नपाओस् क्या यस्ता मान्छेहरूले भन्न चाहन्छु। जेनजीको सरकार छ, पावर फोर्स, सोर्स फोर्स पैसाको काम नहोला भन्ने आशा राखेको छु। र गृहमन्त्रीज्यूलाई चाहिँ एकचोटि सबै महिलाहरूलाई चाहिँ राखेर, पीडित महिलाहरू जो जो सडकमा आउनु भएको छ उहाँहरूलाई राखेर चाहिँ उहाँहरूको सुनवाई गरेर उहाँहरूलाई पनि निकास दिनुहोला। र मेरो मुद्दामा भन्दाखेरि पनि घरेलु हिंसा, बहुविवाह, यो हाम्रो बलात्कार छ होइन, बलात्कारको मुद्दाहरूलाई चाहिँ एकदमै कडा कानुन बनाइयोस् भन्न चाहन्छु कानुन मन्त्रीज्यूलाई पनि।
बलात्कार।
अहिले कानुन संशोधन पनि हुँदैछ र जेनजीको सरकार छ। मेरो अन्तिम अपेक्षा, म सबै सरकार हुँदाखेरि सडकमा बसिसकेँ, जेनजीको सरकार छ, त्यत्रोजना भाइ बहिनीहरूले बलिदान दिएर हाम्रो गृहमन्त्रीज्यू कुर्सीमा हुनुहुन्छ त्यहाँ, यो विषयलाई अलिकति चासो दिएर हेरिदिनु होला। म पनि तपाईँको लागि सडकमा आएको मान्छे हो। जेनजी आन्दोलन हुँदाखेरि फ्रन्ट लाइनमा अगाडि उभिएर ज्यानको बाजी थापेर सडकमा उत्रेको मान्छे हो। त्यो भएकोले गर्दाखेरि सुनवाई होस् छिटै नै भन्न चाहन्छु। र यो धेरैवटा कानुनहरू परिवर्तन गर्नुपर्नेछ, धेरैवटा कानुनहरू परिवर्तन गर्नुपर्ने तयारीमा पनि हुनुहुन्छ। र महिलाको विषयलाई, महिलालाई बचाउनुपर्छ। दाइजोका केसहरू छन् होइन, अहिले जिउँदै जलाइएका केसहरू छन्, त्यस्ता मुद्दाहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर र छिटोभन्दा छिटो न्यायिक प्रक्रिया अगाडि बढाउने र व्यवस्थापनका कुराहरूलाई चाहिँ अगाडि राखियोस् महिलाको विषयमा चाहिँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद बिनुजी, तपाईँ आइदिनु भयो। अलिकति भेटमा अलिकति समय लाग्यो हाम्रो, अलिकति लामो समय लाग्यो।
हो,
अब सम्पर्कमा नै रहन्छौँ हामी। बिनुजीले न्याय पाउनु भयो रे भनेको सुन्न पाउनु नै मेरो लागि ठुलो कुरा हुन्छ। अब thank you so much for coming.
मलाई चाहिँ यहाँ एकदमै मैले आफैले पनि चासो देखाएर पनि आएको हो। यहाँ चाहिँ मलाई एकदमै आउन मन थियो, किन धेरैवटा पोडकास्टहरू हेरिरहेको थिएँ अनि मलाई यो बिचमा धेरै नराम्रो कुराहरू, नेगेटिभ कमेन्टहरू पनि आइरहेको थियो होइन। मान्छेले अर्काको वास्तविकता नबुझिकन चाहिँ पाए त्यही लेखिदिँदाखेरि उता सबैतिर राज्यसँग पनि, पीडकसँग पनि, आफ्ना घरका परिवारसँग, साथीभाइ, इष्टमित्र, आफन्त सबैसँग लडिरहेको छौँ। आफ्नै जीवनसँग हामी लडिरहेको मान्छेलाई चाहिँ फेरि लड्न सक्ने खालको, यो समाजसँग लड्न सक्ने खालको हिम्मत हामीसँग छैन। त्यो भएकोले जे मन लाग्यो त्यही कमेन्टहरू नगरिदिनु होला, बुझ्नु होला। गलत छु भने हो मैले गलत गरेको भन्ने कुरा स्वीकार गर्नको लागि पनि हामी तयार हुन्छौँ। तर सडकमा बस्यो भन्दैमा बेइज्जत केही नभएर अथवा त्यो पैसाकै लागि मात्रै आयो भन्ने हिसाबले त्यसरी कमेन्टहरू नगरिदिनु होला। र आफ्नो अस्तित्व सबैलाई प्यारो लाग्छ, सबैजना कपडा खोलेर सडकमा आउँदैनन् होइन, न्यायको लागि लडिराखेको ती जो पनि हुनुहुन्छ सबैजना योद्धा हुन्, रेस्पेक्ट गरिदिनु होला भन्न चाहन्छु। र यहाँ आउन चाहिँ मलाई एकदमै रहर थियो र आज चाहिँ हजुरले मलाई चाहिँ समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.